हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि आजको यो नयाँ पोडकास्टमा। र आजको पोडकास्टमा अब हामीसँग हुनुहुन्छ रिजन भाइ, जो चाहिँ अब नेपाल आइडलको टप 16मा पुग्नु हुन सफल भन्नुभएको थियो भाइ, होइन? सो आज भिडियोमा इन्फर्मेसन सँगसँगै म्युजिकको कुरा र अब भाइको मिठा मिठा गीत पनि हामीले यहाँ सुन्नेछौँ आज, होइन भाइ? Welcome to the show.
धन्यवाद मेरो दाइ।
सो अनि अब तिम्रो अब फर्स्टमा त अब म्युजिकको जर्नी सुरु गर्नुभन्दा अगाडि पनि तिम्रो युकेको जर्नी सुरु गरौँ नि त है। युके कहिले आयो?
हुन्छ दाइ, अब म युके चाहिँ जनवरी 12मा आएको है, होइन?
ओके, हजुर
जनवरी 12मा आएँ। अर्कै सिन छ हौ दाइ त्यहाँ चाहिँ।
भन न, सिन भन्नु पऱ्यो नि त।
कस्तो सिन भने भिजै नआइकन टिकट काट्ने मान्छे हो क्या दाइ म चाहिँ, बुझ्नु भएन?
Oh my God,
त्यस्तो खालको मान्छे हो क्या दाइ म चाहिँ।
oh my God,
अनि भिजै नआइकन टिकट काटेँ भए अब टिकट क्यान्सल गर्नु पऱ्यो होइन, अनि फेरि अर्को टिकट गरेँ अनि आएँ, त्यही हो जर्नी।
पर्यो। सो अब त्यो टिकट काटेको टाइममा चाहिँ भिजा आएन।
आएन,
ओ my God, अनि कस्तो तिमी 100% स्योर थियो भिजा आउँछ भनेर टिकट काटेको कि?
आउँछ नि दाइ, अभियसली आउँछ भनेर गरेको नि थियो। फेरि आयो तर 3 घन्टा अगाडि आयो क्या। अब मेरो टिकट 12 बजीको छ भने 9 बजी आयो क्या भिजा। अब कहाँ म सक्छु त अनि, त्यो हुँदै हुँदैन नि, म उता आफ्नै ठाउँमा छु होइन, त्यो इम्पोसिबल भयो कुरा त्यहाँ।
ओ my God, 3 घन्टा अगाडि आइदिएको भए फेरि
होइन, केही हुन्थ्यो त्यहाँ, केही हुन्थ्यो त्यहाँ, त्यही डटपट हुनु सक्थ्यो त्यहाँ, केही केही हुनु सक्थ्यो यस दाइ।
केही हुन्थ्यो, केही हुन्थ्यो, तिमी केही हुन सक्थ्यो भन्ने कुरा हो। सो अनि तिमीले चाहिँ अनि अब युके आउने सोच कसरी बनायो त? Why not Australia, why not USA?
अब दाइ सोच त त्यही हो यार दाइ, अब अलिकति नराम्रो बानी साथीहरूको कुरा धेरै सुन्ने बानी छ मेरो।
ओके,
अनि त्यसमै अब लै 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 त्यही त हो, लै लै अब यङ्स्टर हो हल्का, अब जेन्जिज होइन, यङ ब्लड त्यस्तै हो दाइ भनौँ न।
लैलैमै लाग्यो, जेन्जिज होइन? हो।
अब
अनि साथीहरू पनि अनि तिम्रो यहीँ हुनुहुन्थ्यो युकेमै?
यहीँ हुनुहुन्थ्यो भन्दा पनि दाइ सँगै अप्लाई गरेको हामीले, 3जना थियौँ, सँगै अप्लाई गऱ्यौँ, आयौँ, तिनैजना आइपुग्यौँ, सँगै बसिरहेको छौँ, त्यही हो।
सो अहिले सँगै बसिराखेको छ तिनजना, भनेपछि वहीँदेखिको जिग्रीहरू हो?
यस दाइ, जिग्री, जिग्री नै हो भनौँ न।
हो, पक्का हो?
पक्का नि दाइ, काँचो होइन, पक्कै हो।
100% हो होइन त? सो अनि I mean अब तिनजना बसिराखेको छ, अनि अब तिनजनाले काम पाइएको छ कि छैन त? युकेमा त काम पाउनु गर्नु पऱ्यो,
गरिँदैछ नि दाइ, काम नगरी कहाँ खानु सकिन्छ हो भनौँ न, पाइयो, गरिँदैछ, स्ट्रगलिङ लाइफ अहिले त दाइ, त्यही हो नि।
काम चाहिँ पाइयो। कुन युनिभर्सिटी हो तिम्रो?
मेरो दाइ इस्ट लन्डन।
सो इस्ट लन्डनमा तिनजनाकै इस्ट लन्डन हो कि?
होइन होइन, दुईजनाको इस्ट लन्डन, एकजनाको चाहिँ बिपिपी छ दाइ।
सो किन इस्ट लन्डन त तिमी फेरि?
अब किन भन्दा अब त्यो अर्को सिन छ दाइ, मलाई दाइ केही नलेज छैन होइन, युके जाने जाने त्यति हो।
त्यहाँ पनि अर्को सिन होला नि त।
अब सुरुमा खासमा अस्ट्रेलिया थियो मेरो होइन, अस्ट्रेलिया धोका होइन दाइ, मैले अप्लाई नै गरिनँ नि अस्ट्रेलिया।
अस्ट्रेलियाले के गर्यो, धोका दियो? ए अँ
4-5 महिनाको अब प्रि प्लानहरू सबै क्यान्सल गरेर छोडिदिएर अब साथीको लैलैमा यता छिरेको क्या दाइ म चाहिँ, बुझ्नु भएन।
हजुर, लै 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 कठैभरिलाई भन्ने छ नि एउटा, होइन? त्यही हो, सेम सिन निकालेँ होइन त मैले?
त्यही सिन छ, त्यही सिन हो दाइ मेरो। सेम सेम दाइ, सेम दाइ।
सही हो, सही हो। भनेपछि तर अब युकेमा अब 3 मन्थ्स भयो तिमी आएको, तर काम गरिरहेछौ होइन?
हजुर दाइ, गर्दैछु दाइ।
अब तिम्रो स्ट्रगलिङ पिरियड सुरु भइरहेछ बल्ल युकेमा। अब युकेमा पाइला टेकेको बल्ल सुरुवात हुँदैछ नि त, होइन?
हजुर दाइ,
सो अब युके आइसकेपछि चाहिँ तिमीलाई अब युकेमा चाहिँ कस्तो, तिमीले सोचेको युके र पाएको युकेमा के फरक छ त?
त्यही हो दाइ, सुरुमै माइन्ड मेकअप चाहिँ गरेको थिएँ स्ट्रगल हुन्छ भनेर, दुःख हुन्छ भनेर, जहीँ पनि हुन्छ दाइ होइन त, नेपालमा कहाँ त्यो रोयल लाइफ हुन्छ दाइ, नेपालमा त होइन त, कहाँ जहाँ पनि अभियसली दाइ काम नगरी
दुःख हुन्छ भनेर? अनि दुःख त जहीँ पनि छ, तर अब युके भन्ने बित्तिकै अब ए अब लन्डन यार, अब इङ्ल्यान्डमा जाँदैछु भनेपछि त अब चिल ठाउँ होला, अब इङ्ल्यान्ड त बबाल होला, बिल्डिङहरू ठुल्ठुलो, पब होइन, यतै जङ्सन उतै जङ्सन, रमाइलो होला भन्ने छन् हुन्छ नि त मान्छेको।
होइन। हजुर दाइ, होइन आमा
अब झन् जेन्जिसको माइन्डसेट के हुन्छ भन्दाखेरि इङ्ल्यान्ड पुगिसकेपछि त अब बबालै होला नि इङ्ल्यान्ड त, फुटबल भनौँ क्रिकेट भनौँ जे पनि छ यसमा अब। तर त्यो कस्तो लाग्यो यहाँ आइसकेपछि रियल लाइफ चाहिँ कस्तो थियो त? रियल हसल कस्तो छ?
रियल हसल दाइ, हसल जहीँ पनि रियलै हो होइन, तर अब के भन्नु त, एक्सपेक्टेसन थिएन केही, इङ्ल्यान्ड इङ्ल्यान्डै हो होइन, त्यो अब त्यही हो, सिस्टम अर्कै हुन्छ नेपालमा भन्दा, त्यस्तो अब स्ट्रिक्ट रुल्सहरू होइन, अब नेपालमा त अलिकति डटपटै एक कलमा यस्तो हुन्छ होइन, यहाँ हुँदैन त्यस्तो केही, सबै सिन्सियर भएर बस्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ, त्यही हो दाइ।
ओहो, त्यस्तो हुँदैन।
एक्सपेक्टेसन चाहिँ केही थिएन भनौँ न।
भनेपछि तिमी अब जे हुन्छ scenario I'm ready to go भन्नेमा थियो होइन?
face गर्नु तयार छु म भनेर आएको दाइ म।
ओके, त्यही त। तिमी कति वर्षको उमेरमा आयो युके चाहिँ?
वर्षको उमेरमा
यदि मिल्छ भने खुलाउन, तिम्रो उमेर मिलाइदियो हो।
मिल्छ, मिलिहाल्छ नि दाइ, म स्विट 18 हो भर्खर। अनि
स्विट 18मा तिमी युके आइसक्यौ होइन त?
हजुर दाइ, हजुर दाइ,
ओ my God. अनि तिम्रो फ्यामिलीहरू
घरमै हुन्छ।
अब वहीँ हुनुहुन्छ। अनि 18 वर्षको कलकलाउँदो छोरालाई अब विदेश पठाउँदाखेरिको सिन कस्तो थियो त? त्यहाँ पनि अर्को सिन हुन्छ नि त, भावुक सिन।
भावुक त दाइ अभियसली हो नि त, सबैको प्यारेन्ट्स भावुक त भइहाल्नुहुन्छ नि होइन।
हो, अफकोर्स, आफ्नो मुटुको टुक्रा हो।
अब छोरा अब आफ्नो आफ्नो अब लाडला लाडला अब त्यसरी छोड्दाखेरि त हल्का अभियसली त्यो इमोसनल त हुन्छ त्यो। अब त्यही हो दाइ, घरमा तिनजना छौँ, मम्मी बाबा बहिनी म। अब म अहिले चाहिँ यता छु।
मम्मी बाबा बहिनी वहीँ।
उहीँ। त्यही हो, अब मैले ढिट गरेर आएको दाइ, घरबाट त नजाऊ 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 भन्ने हुन्थ्यो। अब ढिटै त हो दाइ, अब घरको कुरा सुन्ने होइन, अब दुःख पाइरहेछ अहिले, ठिकै छ।
यङ ब्लड भन्यो होइन,
यङ ब्लड भनौँ, केटाहरूको कुरा सुनो हिँडो, नेपालमा हुँदा पनि त्यही हो होइन, घर नबसो, यहाँ पनि त्यही, यहाँ त्यही होइन दाइ, कहाँ यहाँ त अब त्यस्तो नेपालमा जस्तो भएर त हुँदैन नि दाइ, यहाँ अब रेस्पोन्सिबल हुनु पऱ्यो नि दाइ भन्नु त।
यहाँ पनि त्यही हो। अब बिहाइन्ड the scene त्यही होला नि त फेरि,
त्यही हो दाइ, अब अभियसली दाइ डटपट त भइहाल्छ नि दाइ, जहाँ पनि हुन्छ डटपट त नेपालीको होइन त।
हो कि होइन? डटफट अलिअलि त हुन्छ नि त। हो। सो अनि काम चाहिँ केमा गरिरहेको छु भाइ?
त्यही हो दाइ। दाइ काम म लिडलमा गरिदियो।
हो, लिडल भनेपछि ग्रोसरी स्टोर भनेपछि अब युकेको लिडलमा तिमी काम गरिरहेछौ एज अ पार्ट टाइम होइन?
हजुर, हजुर दाइ, हजुर दाइ, हजुर दाइ।
अब युनिभर्सिटीको अफमा त फुल टाइम काम गर्छौ होला होइन? कुन कोर्समा आयो तिमी?
म computer science web and mobile technology दाइ।
ओ my God, so computer साइन्समा आयो।
हजुर,
अनि नेपालमा +2 केमा गरेको थियौ?
त्यही हो, कम्प्युटरमै हो दाइ।
हो, पक्का हो? भनेपछि कम्प्युटर साइन्स पढ्ने तिम्रो ड्रिम थियो कि होइन म फेरि युके जान्छु भनेर फेरि अर्को सिन क्रिएट गरेको?
यस दाइ। होइन दाइ, त्यस्तो धेरै सिन पनि छैन त्यसमा। 10मा कम्प्युटर फिल्डमै पढेँ, अनि 12मा पनि त्यही त हो दाइ। साइन्स चाहिँ अलिकति आउट अफ लेनै भएर हो, मलाई त्यो साइन्स चाहिँ अलिकति ह्याङै लाग्छ क्या, त्यही भएर होला दाइ।
हो। अनि कम्प्युटर साइन्स पनि त साइन्सै जस्तो त हो नि त।
होइन दाइ, त्यो दाइ पातै ठुलो छुट्टै छ नि होइन त।
हो, त्यो फरक साइन्स हो,
फरक साइन्स हो। यस दाइ, यस दाइ, यस।
त्यसमा फरक सिनारियो छ नि त अलिकति होइन? अनि अब अघि मैले सुरुमै भनिसकेको थिएँ भाइ नेपाल आइडलको टप 16मा पुग्न सफल हुनुभएको एक होनहार यङ ब्लड युवा होइन?
हजुर, जेनजी होइन, जेनजी।
सो भाइ अब जेनजिज होइन, सो अब टप 16सम्मको जर्नी कस्तो थियो भाइ? अब नेपाल आइडल भनिसकेपछि त नेपालको आइडल होइन त, नेपाल आइडल। सो तिम्रो त्यो सिनारियो कसरी सुरु भयो, त्यो सिन चाहिँ कसरी सुरु भयो, नेपाल आइडलमा जानुपर्छ म भन्ने सिन चाहिँ कसरी सुरु भयो?
त्यसमा नि अर्कै अब छुट्टै कहानी छ भनौँ न दाइ। कस्तो छ भने मलाई यो रियालिटी सो चाहिँ मलाई मन पर्दैन थियो टु बी अनेस्ट दाइ होइन। अब आइरहेको थियो अप्सन्सहरू मलाई आइरहेको थियो, अनि त्यहाँ उलाबारीको एकजना दाइ अलिकति अब म्युजिक लभर भनौँ न, म्युजिक लभर, उसले पनि म्युजिक गर्नुभएको होइन, दाइलाई सम्झना छ।
ओके, दाइको नाम भनिदियो भने यसो।
दाइको ट्यापराज दाइ, हाम्रो दाइलाई धेरै धेरै सम्झना, मिठो सम्झना।
ओके, साउट आउट टु टापराज दाइ होइन त?
ट्यापराज दाइलाई साउट आउट। अनि दाइले सम्झिनु भयो मलाई, अनि मैले घरमा इन्फर्म गरेँ यस्तो यस्तो छ म जाँदिनँ है भने मैले दाइले भन्नु सम्झिनु मात्रै भएको भने थिएँ। घरबाट चाहिँ जाँदिनँ, मैले सुरुमै जाँदिनँ है भनेर भनेको थिएँ।
जाँदिनँ है भन्यौ तिमीले।
अनि त्यहाँबाट घरबाट चाहिँ अब अलिकति होइन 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 जानैपर्छ जानैपर्छ भन्नु थाल्नुभयो, एक्सपिरियन्स हुन्छ, केही कुरा सिक्छौ धेरै कुराहरू यहाँ त्यहाँ भन्नु थाल्नुभयो। अनि डेडलाइन आयो है, अब आज जानुपर्छ है म भनेर आइसक्यो। त्यही पनि म छुइनँ मुडमै छुइनँ म जाने।
त्यही त,
अनि घरबाट अलिकति फकाएर अब छोरालाई फकाइहाल्छ नि, बाबाले फकाउनु सक्दैन भनौँ न, फकाइहाल्नु भयो।
अफकोर्स
अनि गएँ, अनि राम्रै भयो भनौँ न। त्यहाँ पछाडि अडिसन दिएँ, लियो, राम्रो लागेछ उनीहरूलाई पनि।
राम्रो होइन, बवाल भयो नि टप 16सम्म भनेपछि त बवालै हो नि यार।
ठिकै हो दाइ, बबाल पनि होइन,
नेपालको अब टप 16, अब त्यो टाइममा टप 16मा तिमी पर्नु भनेको त
ठिकै हो, बबाल पनि होइन।
अब तिम्रो लागि ठिकै हो। अब तिमी डाउन टु अर्थ छौ नि त, अब हाम्रो लागि त त्यो सुन्दा त बवाल जस्तो लाग्छ नि त होइन?
होला दाइ, हजुर
होइन, अनि तिम्रो अब त्यो अब हुन्छ नि त फर्स्ट अडिसन राउन्ड हुन्छ नि जुन, अब त्यहाँ तिमी कतिको नर्भस थियौ?
हजुर दाइ, हजुर हजुर हजुर
अब तिमीलाई त इन्ट्रेस्ट थिएन, अब छोरालाई फकाएर नै पठाएको होइन?
हो।
So how was your experience on that day?
त्यहाँ त्यो दिन चाहिँ दाइ मेरो कस्तो भयो भने म दाइ नर्भस चाहिँ हुने मान्छे होइन, किनकि अब यो स्टेज फियर चाहिँ मेरो सानैदेखि I mean थिएन भनौँ न, फेस गरिसकेको थिएँ नि त।
Okay
कति अब खासमै भन्नुपर्दा अब अहिले ब्याचलर्स गर्दैछु म, क्लास 2देखि मैले स्टेज पर्फर्मेन्स दिनु थालेको, गाउनु थालेको नि अराउन्ड त्यस्तै भयो होला, अराउन्ड कति 7-8 वर्ष भयो होला।
okay, so 18 वर्ष बल्ल पुग्दैछौ, 7-8 वर्ष त तिम्रो म्युजिक जर्नी भइसक्यो।
हामी त्यस्तै भनौँ न, भिजेको त्यहाँ, त्यहाँ भिजेको त्यस्तै भयो।
भिजेको
थिएन दाइ त्यस्तो नर्भसनेस सर्भसनेस केही थिएन भनौँ न।
है, भनेपछि you were all confident to go होइन त?
दाइ त्यस्तै थियो भनौँ न।
बब्बाल। अनि भनेपछि अब नेपाल आइडलको त्यही पनि टप 16मा पुग्यो, यस्तो ह्यान्डसम छौ, अनि टप 16मा पुगिसकेपछि अनि केटीहरूको कस्तो थियो त माहौल, फ्यानहरूको मोमेन्ट, फ्यान मोमेन्ट केही छ कि छैन?
बाई। फ्यान मोमेन्टहरू छ हल्का फुल्का छ, त्यस्तो धेरै पनि छैन, मिल्दैन दाइ त्यस्तो पर्सनल कुराहरू अलिकति राख्यो होला होइन अलिकति होइन, तर छ हल्का फुल्का त भइहाल्छ नि अभियसली होइन दाइ।
है छ, केही सेयर गर्न मिल्छ भने ल प्लिज। ओ my God, हो अनि यस्तो ह्यान्डसम झन् यस्तो क्युट मान्छेको त होइन।
त्यस्तो पनि होइन,
ठिक छ ठिक छ, सही हो।
हल्का फुल्का त्यो अलिकति त्यस्तो कुरामा चाहिँ म अलिकति टाढै बस्नु चाहन्छु भनौँ न दाइ।
सो अहिले अब उमेर पुगेको छैन, अब त्यो यङ ब्लडलाई अलिकति मच्योर्ड ब्लड बनाएपछि मात्र त्यसमा छिर्ने भन्ने कुरा सोच हो भाइको होइन।
पुगेको छैन अभियसली दाइ। स्योर। हजुर दाइ, हजुर दाइ, त्यही हो।
सो अनि अब नेपाल आइडलको टप 16 चाहिँ भनेको भोटिङ राउन्ड हो।
हजुर दाइ, त्यहाँबाट भोटिङ राउन्ड सुरु भयो हो।
ए ओके, सो भोटिङ राउन्डबाट चाहिँ तिमी आउट हुनु पऱ्यो होइन?
हजुर भयो।
सही त, स्याडली तिमी अनि
स्याडली ह्याप्पिली स्याडली दाइ बोथ होइन।
तिमी आउट हुँदा तिमी खुसी भयो कि निराश भयो त? तिमीलाई त फर्स्टमा जानै मन थिएन,
मलाई दाइ म खुसी नै भएँ दाइ, अब जे भए पनि एउटा लेसन पाएँ त्यहाँबाट होइन, धेरै कुरा सिकेँ दाइ, धेरै कुरा सिकेँ।
धेरै कुरा सिकियो है
यस्तो हुँदो रहेछ है सङ्गीतमा, यस्तो हुँदो रहेछ है म्युजिक फिल्डमा होइन, अब इन्डस्ट्रीमा यस्तो हुँदो रहेछ है, यस्तो हुँदो रहेछ, धेरै कुरा सिकेँ दाइ।
भन्ने कुरा बुझ्यो है।
अरूभन्दा नि मेन कुरा भन्दा नि अब
म्युजिकको डटफट बुझ्यो
डटपट बुझ्यो त्यहाँ।
त्यहाँ गएर होइन, छरपष्ट हो।
जहाँ पनि नेपोटिजम त भइहाल्छ नि दाइ होइन त, जहीँ हुन्छ, छ त्यहाँ पनि भनिदिउँ न, सिधै भनिदिउँ।
नेपोटिजम त जहीँ पनि हुन्छ नि, तर युकेमा हुन्न कि के छ?
हजुर हजुर
युकेमा पनि हुन्छ नेपोटिजम कि कस्तो छ?
नेपोटिजम होला नि दाइ, छ होला नि दाइ, हल्का फुल्का त भइहाल्छ नि, जहीँ भइहाल्छ नि त्यो त होइन त।
ओके, सो अब नेपोटिजमले चाहिँ तिमीलाई कस्तो असर पार्यो त? टप 16बाट आउट हुनुको कारण के नेपोटिजम थियो त?
त्यहाँ थाहा भयो नि दाइ त्यो त, अब त्यो भित्री कुराहरू थाहा पनि हुँदैन, त्यस्तो धेरै इन्ट्रेस्ट पनि छैन, हुन्छ जहीँ पनि त्यो त हुने कुरै हो।
है ओके भन्ने कुरा थियो, त्यो कुरा तिमीले थाहा पायौ भन्ने कुरा हो, त्यो एक्सपिरियन्स गर्यौ तिमीले। ओके, सो अनि अब नेपाल आइडलको टप 16मा पुगिसकेपछि अब मेरो करियर चाहिँ म म्युजिकमै लगाउँछु भनेर तिमीलाई त्यो बेला फिल आयो कि आएन त?
म्युजिकमा त दाइ अब जहिलेदेखि गाउनु थालेको, जहिलेदेखि गाउनु स्टार्ट गरेको त्यहीँदेखि नै हो खासमा भन्नुपर्दा होइन।
सो तिमीले आफ्नो फ्युचर चाहिँ म्युजिकमै देखिरहेछौ नि?
हेरौँ न दाइ, गो विथ the flow हो, गर्दै जान्छु, छोड्दिनँ, त्यही हो।
Go with the flow
अब कहाँसम्म पुग्छु अब गड नोज दाइ, भगवान्ले अब होला नि त केही प्लान्स मेरो लागि पनि होइन त, यतिको अब दिएको छ डेडिकेसन होइन, गड्स प्लान दाइ, त्यही हो।
हो, गड्स प्लान होइन। ओके, अनि सो युकेको म्युजिकलाई तिमीले कतिको नजिकबाट हेरिरहेछौ, कतिको मनपर्छ युके म्युजिक?
युके म्युजिक दाइ त्यही त हो नि अब, यो यो वागवान होइन त, युके म्युजिक त त्यही त हो नि होइन, राम्रो लाग्छ दाइ, सुन्छु म भनौँ न।
हो, तिमीले अब नेपालमा चाहिँ फलो गर्ने एउटा म्युजिसियन को हुन्छ तिम्रो, I mean अब रोल मोडल टाइपको, यस्तो हुन पाए हुन्थ्यो है म भन्ने कोही छ होला नि त?
रोल मोडल त
अब तिमीले फर्स्टदेखि नै हेरेको कोही छ भने?
छैन दाइ, त्यस्तो त रोल मोडलहरू नै छैन हो दाइ मेरो त।
हो, इन्सपिरेसनको सोर्स
हजुर म इन्सपिरेसनको सोर्स आफै हो दाइ म। मलाई त्यस्तो त्यो पर्सनल्ली योबाट चाहिँ इन्सपायर भएको भन्ने नै छैन क्या दाइ मेरो।
पक्का हो?
हजुर
नाइस नाइस। भनेपछि अनि तिमीले अहिलेसम्म म्युजिक भिडियोहरू आफै निकालेको छौ कि छैनौ, कस्तो छ?
हजुर दाइ, एउटा छ मेरो प्लस I mean 10 SC सकेर मैले एउटा ओरिजिनल म्युजिक भिडियो निकालेको छु।
ल सुनौँ त, ल त्यो चाहिँ पहिला फर्स्ट नै भाइको क्रिएसन सुनौँ है त।
It's been अब क्या
हाम्रो भ्युवर्सलाई पनि अब यसो हेर्दै हुनुहुन्छ भने अब बोरिङ नबनाउनुको लागि रिजन भाइबाट है, his own creation guys है।
अब सुन्नु अलिकति क्यापोको अभावले गर्दा यो चाहिँ हल्का त्यस्तै भयो, don't mind होइन।
हो, डिस्क्लेमर गाइज,
तर अब अहिले अलिकति त्यस्तो मजाले नभए पनि युट्युबमा गएर सुन्नु होला, रिजन थापाको सिरिरी हावा भन्ने टाइटल चाहिँ दाइ त्यो छ।
रिजन थापा नै छ नाम।
हजुर दाइ, रिजन थापै छ।
So guys please check out Rijan Thapa on YouTube है।
हो हो कटार्नु मलाई यो।
ल ल ल, हुन्छ, केही छैन।
यो चाहिँ ठिक छ दाइ। ल हो हो सिरिरी हावाको साथमा मन मेरो उडाइरहेछ, बगिरहेछ मनको भावना, बस्न चाहन्छु म तिम्रो साथमा, थाहा छ तिमीले मलाई बोलाएको, म भेट्नु आएको जुनेली रातमा, लागिरहेछ मलाई तिम्रो मायाको लत, नछोड है माया मेरो हात, मेरो हात। बिहान उठे तिमीलाई खोजे, तिमीलाई सोचे, तिमीलाई रोजे, मायालु मायालु तिमी नै हौ मेरो मायालु। Thank you.
Nice. Class 10मा लेखेको गाना होइन त?
हजुर दाइ, क्लास 10।
ए अनि मेरो हात मेरो हात कसको लागि हो त यो क्लास 10मा?
त्यहाँ सिन थियो दाइ, त्यहाँ छुट्टै सिन छ होइन, अर्कै सिन हो दाइ, सिनै सिन दाइ होइन, जिन्दगीमा सबै सिनै सिन हुन्छ होइन, तर हुँदैन दाइ, अभियसली दाइ, त्यही थियो।
त्यो अर्कै सिन हो फेरि होइन, क्लास 10को सिनारियो हो। बवाल हुनेछ। सिन नभएको जिन्दगी रमाइलो हुँदैन नि त होइन? एउटा सिनले अर्को सिन क्रिएट गर्छ, अर्को सिनले अर्को सिन क्रिएट गर्छ।
हो अभियसली दाइ,
It's all about scenario and scene होइन त भाइ?
होइन जिन्दगी भनेको त्यही हो दाइ।
भाइ अनि अब तिमी यस्तो कुल छौ होइन, अब लन्डनलाई पनि मान्छेले अब it's a cool place to go भन्छ नि त होइन?
हजुर दाइ,
सो कुलको भाइब्स कतिको म्याच भइरहेछ त लन्डनमा?
खै होला, जाडो छ, रमाइलो छ, मलाई फेरि जाडो मनपर्ने मान्छे हो म, ठिकै छ भनौँ न।
हो, अब उल्लाबारीको मान्छेलाई त अब त्यहाँ गर्मी त ओखपात होला नि त।
हजुर दाइ। एस पोल्ने गर्मी हुन्छ नि दाइ त्यहाँ त।
हो, त्यहाँ त बबालै गर्मी हुन्छ नि है।
त्यस्तै छ जिन्दगी दाइ।
सो जिन्दगी
युके लाइफ रमाइलो गर्दैछु दाइ म होइन, इजिली लिइरहेको छु अहिलेसम्म, त्यस्तो गाह्रो साह्रो केही छैन।
त्यही त। So nice. अनि अब तिमीले चाहिँ अब युकेमा चाहिँ अब म्युजिक सिक्ने अझै मन छ कि छैन तिमीलाई?
हजुर छ नि दाइ, अभियसली एक्सप्लोर त जहाँ गए पनि गर्नु छोड्नु भएन नि होइन त दाइ।
हो,
म्युजिक अझै एक्सप्लोर गर्नु मन छ क्या दाइ मलाई। अब यताको वेस्टर्न म्युजिकहरू मलाई अलिकति अलि इन्ट्रेस्ट लाग्न थालेको छ, क्लासेसहरू अब अलिकति, अब अहिले त फन्डिङ त हो नि दाइ होइन, बिस्तारै स्टेबल भएपछि अब त्यसमा नि भिज्छु म दाइ बिस्तारै।
हो, त्यही त, पहिला फर्स्टमा स्टेबल हुनु पऱ्यो।
अभियसली दाइ, त्यो त हो।
अब एज गएको छैन होइन, अब अहिले भनेको त थोरै आफूलाई स्टेबल बनाएर होइन, भर्खर त यङ ब्लड
दाइ खुसीले त्यही लाग्छ क्या, अब अरू सबै कुराको रिग्रेट लाग्छ यहाँ।
होइन। त्यही त यार, अब 18 इयर्सको एजमा तिमी नेपाल आइडलको टप 16मा पुगिसक्यौ, त्यो स्टेजको एक्सपिरियन्स भइसक्यो, त्यो पनि बिग स्टेज हो नि त नेपालको लागि त बिग स्टेज हो।
हजुर दाइ, हजुर हजुर दाइ, हजुर दाइ,
अनि त्यस्तो अब स्टेजमा गएर तिमीले आफूलाई एक्सप्लोर गरिसक्यौ, अब तिम्रो लागि त सबै भनेको त it's all about merit हो नि त।
हजुर दाइ।
तिमीलाई त अब जे सिक्छौ तिम्रो लागि त एकदमै त्यो गोल्डन अपर्च्युनिटी होइन।
हो,
तिमी त अब एउटा खुङ्खार कलाकार बनेर निस्कन्छौ भन्ने मैले त आशा मात्र होइन, मलाई कन्फिडेन्स छ भाइ यसमा त।
होप सो दाइ, तपाईँको मुखमा दुध र भात
अफकोर्स होइन, युके मान्डुको पोडकास्टमा आइसकेपछि जे केही हुन्छ क्या, उनीहरूको लक खुलिसक्यो क्या अब भने मैले भने तिमीलाई होइन।
होइन, केही हुन्छ त्यहाँ, केही हुन्छ यहाँ, केही हुन्छ यहाँ। हुन्छ हुन्छ हजुर दाइ,
अनि अब तिमीलाई अब लन्डनको सबभन्दा मन परेको कुरा चाहिँ के छ त?
सिस्टम दाइ अभियसली त्यही त हो नि होइन त।
हो,
तपाईँलाई के छ दाइ यहाँको?
मलाई चाहिँ लन्डनको मन परेको भनेको अब त्यही तिमीले भन्यो सिस्टम होइन।
अभियसली
अब हरेक कुरामा तिम्रो लटफट गर्नु पर्दैन क्या यहाँ होइन।
पर्दैन दाइ, फियर हुन्छ क्या, फियर गेम होइन त।
फेयर हो, if you are eligible capable you will get that होइन, फर स्योर।
हो त्यो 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 चाहिँ capable अभियसली दाइ
त्यहाँ अब ए यसको बाउलाई फोन गर, उसको आमालाई फोन गर, चल्दैन नि त होइन।
होइन, चल्दैन चल्दैन, नेपालमा जस्तो लटपट चल्दैन।
उल्लाबारीको वडा नम्बर 4 को वडा अध्यक्षलाई फोन गरेर, उसको मेयरलाई फोन
साथ हो मेरो साथ हो।
गरेर ल मेरो छोराको नागरिकतामा छाप लगाइदिनु पर्यो भन्ने। तर यहाँ हुन्न नि त होइन, it's all अनलाइन, एउटा फोन लिने हातमा सबै कुरा हुन्छ नि त होइन।
हुँदैन दाइ, सबै छ दाइ, फोनमा जे छ यहाँ
अनि त्यो हो। अनि अर्को मलाई मन परेको कुरा भनेको अब लन्डनको दुःखले पनि धेरै कुरा सिकाइरहेछ,
सिकाइरहेको छु दाइ। तपाईँ यहाँ आउँदा काँचो हुनुहुन्थ्यो, अहिले पाकेको हुँदै हुन्छ होइन त दाइ?
पाकेको हुँदैछु अझै, अनि अब तिमी अझै पनि पाक्दैछौ
होइन होइन, म त म भर्खर काँचै छु दाइ, म त काँचै छु, पाक्नु बाँकी छ।
हो। त्यही त, पाक्न बाँकी छ, पाक्छौ नि त भन्ने थाहा छ नि तिमीलाई।
पाकिसके पछाडि चाहिँ गुलियो हुन्छ कि तितो हुन्छ थाहा छैन होइन।
हो, त्यो पनि हो नि त होइन। अब त्यही हो, अब गो विथ the flow हो नि त होइन।
गो विथ the flow दाइ, एक्ज्याक्टली।
अब लन्डनमा तिमीले यस्तो हो नि त, यदि आफू राम्रो छौ भने you will get a good result for sure क्या।
स्योर दाइ,
त्यसमा कुनै पनि तिमीले सङ्कोच मान्नु पर्दैन क्या। अब नेपालमा हुन्छ नि त, छोरालाई मैले यति दुःख गरेर गरेँ, के गर्नु, अन्तिममा पैसा पेल्न नसकेर मेरो छोराको नामै आएन भन्ने हुन्छ नि त जुन।
त्यही हो।
तर यहाँ तिमी राम्ररी पढ्यौ भने, राम्ररी गऱ्यौ भने त तिमीले त पाउँछौ नि त, काम पनि पाउँछौ, अथवा म्युजिकमै लाग्यौ भने पनि त्यो अपर्च्युनिटी पाउँछौ, त्यो फ्यान बेस पाउँछौ होइन।
केही हुन्छ।
सो फेयर छ यहाँ लन्डनमा चाहिँ।
एक्ज्याक्टली दाइ, फेयर छ। नेपालमा जस्तो त्यो जिगज्याग छैन होइन।
हो। अनि युकेको सबभन्दा मन नपरेको कुरा के छ लन्डनको तिमीलाई?
मन नपरेको कुरा दाइ, मलाई अन्डरग्राउन्ड ट्रेन मन पर्दैन हौ, सिस्टमै मन पर्दैन, त्यो अलिकति नेस्टी लाग्छ क्या अन्डरग्राउन्ड ट्रेन चाहिँ।
हो,
म त्यो धेरै चढेर नि होला,
नेपालको ट्रेन चाहिँ मनपर्छ तिमीलाई?
त्यो इमेजिनेसनमा अब छैन क्या दाइ मेरो, त्यो पनि छैन, इमेजिनेसनमा पनि छैन क्या अब नेपालको ट्रेन। अब चाहिँ के होला कि दाइ देशमा होइन, के लाग्छ तपाईँलाई अब दाइ, केही हुन्छ त? तपाईँ जेन्जी हो कि नि दाइ?
म जेन्जी हो नि त यार, प्योर जेन्जी हो नि त यार।
ए हो, अभियसली, सही सही सही।
ल होइन, यस्तो अब देशमा के हुन्छ भन्ने कुरा मैले आशा त लिएको छु होइन, तर म अझै पनि भर पर्न सकेको छैन।
हजुर दाइ, हजुर।
अनि अब तिमीले चाहिँ अब तिम्रो परिवारले चाहिँ भोट कसलाई हाल्नु भयो त? अफकोर्स उसलाई हाल्नु होला, सूर्यलाई
केलाई त्यस्तो फेरि सूर्य त्यो रुख सुख होइन दाइ, यस्तो हो अब चेन्जेसकै लागि हो दाइ।
हो जस्तो लागेको छ क्या मलाई। अब यस्तो भोट फर चेन्जेस
यो पालि त यो पालि त चेन्जेसकै लागि मैले अब मेनिपुलेट गरेँ घरमा भनौँ न।
हो,
योपालि चाहिँ हुँदैन है। अब के गर्नुभयो, के चाहिँ गर्यो त तपाईँको सूर्यले, के चाहिँ गर्यो त तपाईँको I mean रुखले होइन त, के चाहिँ गर्यो अब?
रुखले केही गरेन
चान्स दिउँ न त योपालि 5 वर्ष दिउँ, हेरौँ के गर्छ। यिनीहरूले नि गरेन भने फेरि यिनीहरूको नि हुन्छ काम होइन त, होइन त दाइ?
हुन्छ, यिनीहरूको पनि फेरि नटफट हुन्छ यिनीहरूको।
हुन्छ काम, गर्नु चाहिँ पऱ्यो, गर्नु चाहिँ पऱ्यो। तर यसो आश छ, गर्छ जस्तो छ अब यसो
हेरौँ अब के हुन्छ। मेन भनेको अब हामीलाई यस्तो हो नि त, अब नेपाललाई स्विजरल्यान्ड बनाउनु परेन, नेपाललाई नेपालै बनाइदियोस्, अनि सिस्टम बनाइदियोस्, फेयर बनाइदियोस्, सबै कुरा अनलाइन बनाइदियोस् होइन, इजी बनाइदियोस्, त्यति भए पुग्यो भने अब हामीलाई मेट्रो चाहिएन, ट्रेन चाहिएन, हामीलाई अब ठाउँ ठाउँमा एयरपोर्ट चाहिएन, हो फेयर चाहिँ हुनु पऱ्यो।
परेन, नेपाललाई नेपाली बनाउनु हो, एक्ज्याक्टली। हो हो, बनाइदियोस् दाइ, चाहिएन, फेयर चाहिँ हुनु पऱ्यो।
गरिबको छोराछोरीले पनि त्यही स्कुल पढ्न पाओस्।
एक्ज्याक्टली,
अब यहाँ को गरिब को धनी थाहा हुन्न नि त यार।
छुटाउनु सकिँदैन दाइ, यहाँ त थाहा हुँदैन दाइ।
अब धनीले गएर किन्ने पनि त्यही स्टोरमा हो, गरिबले गएर किन्ने पनि त्यही स्टोरमा हो, धनीले खाने कफी पनि त्यही हो, गरिबले खाने कफी पनि त्यही हो होइन।
हो,
अब धनीले चढ्ने ट्रेन पनि त्यही हो, गरिबले चढ्ने ट्रेन पनि त्यही हो।
कहिले चढ्ने ट्रेन त्यही
तर नेपालमा के छ, एकैचोटिमा छुट्टिन्छ, उसको हिँड्ने तरिकाले छुट्टिन्छ क्या।
हो।
यो चाहिँ बिचरा गरिब रहेछ, यो चाहिँ हो एकदम जजमेन्ट छ हो, त्यो त्यही त यार, होइन नि, त्यही त।
जजमेन्ट दाइ नराम्रो हो नि जजमेन्ट हो किन भन्नु त दाइ? जज गर्नु राम्रो हो त दाइ, होइन नि, होइन त्यही भने
अब जज गर्ने भनेको कहाँ भन्दाखेरि अब नेपाल आइडलमा होइन, भोइस अफ नेपालमा होइन त, जज गर्नुपर्ने ठाउँमा जज गर्नु पऱ्यो नि त।
एक्ज्याक्टली दाइ, हो हो, सही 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 दाइ, पऱ्यो पऱ्यो पऱ्यो।
अब हामीले जज गर्ने भनेको बालेन सरकारलाई जज गर्नु पऱ्यो नि त, how they are doing होइन। अब उनीहरूले अब राम्रो गरेन भन्ने बित्तिकै बालेन बालेन त भन्न मिलेन नि त।
नराम्रो गर्नेलाई कहाँ हाया गर्नु हौ, तर छ क्या दाइ नेपालमा नराम्रो गर्नेहरूलाई नि हाया गर्नेहरू छ क्या, त्यो किराहरूलाई चाहिँ मार्नु पऱ्यो क्या दाइ हामीले।
त्यही त, त्यही त हो, छ त्यही त, त्यो किरालाई मार्नुपर्छ अब,
तर हामीले त सकिँदैन दाइ, उनीहरूले अब आफै रियलाइज भएर के हुनुपर्छ त्यहाँ
त्यही त। अब हामीले त आश गर्ने हो, अब हामीले आफूले गर्नुपर्ने काम त हामीले गरिसक्यौँ भोट हालेर होइन।
गरिसक्यौँ दाइ।
बाउमा मैले त हालिनँ, अब मैले पनि त अब घरमा भने छ नि त, थोरै थोरै योगदान छ यहाँबाट, फोन कल छ त्यहाँ, अब यस्तो यस्तो उस्तो भनेर त्यहाँ मैले पनि थोरै अब पोलिटिक्स गेम खेलेँ भन्ने कुरा गरौँ न होइन।
तपाईँले हाल्नुभयो दाइ? ए तपाईँको पनि छ त्यहाँ, त्यही छ तपाईँको योगदान छ हाम्रो। छ त्यहाँ घरभित्र छ त्यहाँ, ए छ छ।
छैन त, छ नि त त्यहाँ
तपाईँको घरमा कतिवटा भोट छ दाइ?
9वटा अब दिदी भिनाजु सबै जोड्ने भने त अनि राम्रो भोट छ, त्यही भएर होइन त्यो जोडिन नि फेरि होइन, त्यस्तो छ।
9वटा। आम्मा, राम्रो रहेछ त भोट त्यसो भए त। मामा माइजूहरू सबै जोडेर? ए मेरो त्यो जोडेर भने चाहिँ अराउन्ड दाइ 30-35 पुग्छ होला क्या, त्यही भएर मैले जस्ट सोधेको तपाईँलाई।
तर तिम्रो परिवारबाट चाहिँ मलाई थाहा छ घन्टीमा सर्वसम्मत भोट आएको छैन, अलिकति त्यहाँ सूर्यलाई गएको छ जस्तो लागेको छ हो, 100% हो।
आ फेरि अब दाइ छ दाइ, छ क्या दाइ, छ क्या दाइ, त्यही छ, घन्टीमै हो दाइ, घन्टी।
अनि अब तिम्रो फ्युचर प्लान के छ त?
फ्युचर प्लान दाइ बस्दिनँ होला हौ म यहाँ दाइ।
युकेमै बस्ने प्लान छ कि नेपाल गएर?
कहाँ यहाँ म बस्दिनँ जस्तो लाग्छ बेला बेला चाहिँ। अब होइन होइन 3 वर्ष त बस्नु पऱ्यो दाइ त्यो होइन, 3 वर्ष
बेला बेलामा छ। अनि 2 वर्ष पिएसडब्लु, ए 18 मन्थ्स पिएसडब्लु भन्यो, अनि 5 वर्ष भइहाल्यो,
5 वर्ष भइहाल्यो। अनि 5 वर्षपछि जान्छु घर।
जान्छु। अनि फेरि ए मास्टर्स गरिदिउँ न त 1 वर्षको भनौँ, अनि फेरि मास्टर्स, अनि पिएसपी हुँदैन, PSW only one time PSW हो, either before masters or after masters हो।
फेरि पिएचडब्लु? ए हुँदैन मास्टर पछि? ए sorry sorry, म यस्तो कुरामा चाहिँ दाइ अलिकति अब तपाईँ 6 वर्ष भयो 3 महिना कहाँ मिल्छ दाइ भन्नु न।
मिल्दैन नि त, त्यही भएर मैले तिमीलाई सिकाएँ नि त अहिले।
सिकाउनु पऱ्यो दाइ, यसरी भाइलाई गाइड गर्नु पऱ्यो अब होइन, तपाईँ नै हो मेरो गार्जेन यहाँ होइन त?
ओ my God, कति इमोसनल बनायो यार।
होइन।
सो भाइ, अनि अब यदि मैले यहाँ अब यदि युके मान्डेको टिमले अब तिमीलाई अहिले रिक्वेस्ट गरेर ल रिजन भाइ एउटा गाना गाइदेऊ टु our audience, अघि त तिमीले आफ्नो क्रिएसन सुनायौ होइन, फेरि बिचमा थोरै इन्टरटेनमेन्ट ब्रेक लिनु त पऱ्यो नि त, पऱ्यो नि त होइन, हाम्रो भ्युवर्सलाई पनि त टक्क बोरिङ नहोस्।
हजुर पऱ्यो दाइ, पऱ्यो दाइ, अल्छी लाग्यो होला होइन हाम्रो त्यो जोतको गफ सुन्दा होइन।
अल्छी हो, ल फेरि एउटा जाओस् न त है, if you don't mind please.
अलराइट alright, हुन्छ मेरो दाइ। Check check check, mic check.
Check check check.
मलाई फेरि दाइ ऱ्यापहरू पनि मनपर्छ है, ऱ्याप त हान्नु अह भेट्छु भयो भने, टाइम मिल्यो भने, अब टाइम यसो मिल्यो भने।
ल हान्नु पऱ्यो नि त ऱ्याप। अब Yabi the goat is coming tomorrow हो, ल मिल्छ, मिलाउनु पऱ्यो नि त।
यो चाहिँ हाम्रो जेबिडी रकर्स दाइको गीत हो, नवीन गुरुङ दाइको।
ओके,
तिमीलाई माया दिन्छु, तिमी मलाई के हो साथ देऊ। Thank you.
अब अब तिमीले चाहिँ अब हाम्रो भ्युवर्सलाई गाना पनि सुनायो, इन्टरटेनमेन्ट गराइदियो। अब ब्याक टु इन्फर्मेसन एगेन है त, थोरै फेरि इन्फर्मेसन जानु पऱ्यो नि त होइन।
हजुर दाइ, पर्यो
सो तिमीले चाहिँ अब 3 मन्थमा कसरी काम पायो भाइ, थोरै सेयर गर्नु पऱ्यो नि त हाम्रो भ्युवर्सलाई।
दाइ। रिफरेन्स अभियसली मेरो दाइहरूको रिफरेन्समा हो।
हो,
हामी अब घरमा चारजना जति चाहिँ त्यहीँ काम गर्छौँ भनौँ न।
लिडलमै भनेपछि डिस्काउन्ट त कति हो कति हो। अब लिडलको वाइन, लिडलको कोक, फेन्टा, भेजिजहरू, चिकनहरू त ओभर होला नि त।
त्यस्तो होइन, होइन त्यति साह्रो पनि मिल्दैन हो दाइ, त्यति साह्रो पनि मिल्दैन भनौँ न।
लिडलको वेयर हाउसभन्दा बढी त्यहाँ होला तिम्रो रुममा।
आम्मा फेरि डटपट चल्दैन क्या त यहाँ नेपालको जस्तो होइन त।
तर डिस्काउन्ट त चल्छ नि त।
डिस्काउन्ट त चल्छ हल्का फुल्का दाइ।
अनि अब 4जनाको डिस्काउन्ट लगाउँदा त अब कति के खाने भन्ने कुरा त भाइ। अनि अब मैले त्यो यो कुरा भन्दै गर्दाखेरि ग्रोसरीमा कतिको खर्च हुन्छ युकेमा, खानामा भनौँ न, ओभरअल स्टुडेन्टको?
हजुर हजुर मेरो दाइ। ग्रोसरिजमा दाइ, खानामा दाइ, दाइ अब त्यस्तो हिसाब त छैन, हामी चाहिँ उठाउँछौँ हल्का हल्का गरेर, सबैजना उठाएर सबैजना अब रुटिन छ हाम्रो
हल्का कति त
अराउन्ड 50।
पर मन्थ? त्यही त, सेयरिङमा बसेर खायो भने ओभर 50 पाउन्ड पर मन्थ।
हजुर
तर खाना त महँगो छैन नि त होइन, त्यही रुम रेन्टहरू महँगो।
छैन दाइ, खानु सकिन्छ भनौँ न, बाबाले खानु सकिन्छ यहाँ होइन त, जे मन लाग्यो त्यही खानु सकिन्छ।
त्यही त, त्यही त, मासु
त्यो चाहिँ नराम्रो कुरा चाहिँ भनेको होइन मैले, राम्रो कुराहरू मात्रै।
हो। सो अनि युके आएर कहाँ कहाँ घुम्न गयो त? I mean अब टावर ब्रिजहरू, टावर ब्रिज गइयो,
दाइ म अब त्यो दाइ त्यही त हो, टावर ब्रिज त्यहाँ गएँ, अर्को त कहाँ गएँ हौ, अनि I London I, अनि त त्यही हो दाइ घुमेको।
London I, टावर ब्रिज गइयो, लन्डन I गइयो, अरू अरू समुद्र,
गइनँ दाइ म। समुद्र कहाँ छ दाइ? छ
समुद्र अब लन्डन बाहिर जानु पऱ्यो नि त, ब्राइटनहरू हो समरमा
होइन दाइ, जाने दाइ अब यो छुट्टी समरमा जाने प्लान छ, हेरौँ न दाइ के हुन्छ अब। केटाहरू खोइ मेरो केटाहरू हेर अनि पैसा मात्रै कमाउनु खोज्छ, रमाइलो गर्नै मान्दैन, के हो केटाहरू भएन यो।
हो। त्यही त, कस्तो यार।
होइन भाइ अलिकति केटाहरू चाहिँ अलिकति त्यस्तो छ भने बुझ्नु पर्ने तपाईँले।
अनि तिमीले त्यहाँ पनि फेरि अर्को सिन क्रिएट गर्नु पऱ्यो नि त।
सिन क्रिएट गर्दा नि नहुने खालको क्रिएट टाइपको सिन छ क्या, बुझ्नु भएन।
हो,
क्रिएट गर्नु खोज्छु।
आफ्नै केटाहरू फेरि।
आफ्नै दाइहरू छ कति, हामी 7 जना बस्छौँ एउटा घरमा, 3जना साथी, 3जना चाहिँ साथी साथी भयौँ हामी, अनि 4जना चाहिँ दाइहरू छ।
ए अँ अँ हो। कुन एरियामा बस्छौ?
म दाइ सटन ग्रिन भन्ने छ एउटा ठाउँ, यहाँबाट अराउन्ड 1 hour 10 minutes लाग्दो रहेछ मैले हेर्दाखेरि।
ए ओके। सो सटन ग्रिनमा पनि नेपालीहरू कतिको हुनुहुन्छ? No Nepalese community हो?
त्यस्तो धेरै देखिनँ दाइ मैले, त्यस्तो धेरै देखिनँ क्या त्यहाँ चाहिँ, म बस्ने ठाउँमा चाहिँ। यता त होला है दाइ, होइन होइन
यता त सबै नेपाली हो नि, धेरै नेपाली हो। अब यो ग्रिनविच काउन्सिलभित्रमा सबभन्दा बढी बोलिने ल्याङ्ग्वेज फर्स्टमा इङ्ग्लिस, सेकेन्डमा नेपाली।
नेपाली। अरे कम्युनिटी छ त यहाँ तपाईँहरूको?
अनि कम्युनिटी कस्तो कम्युनिटी चाहियो भन न, जे पनि छ नि त यहाँ त, बवाल छ नि यहाँ त।
नेपालीको होइन?
अब तिमी पनि यतै सर्नु पऱ्यो क्या
ठिक छ दाइ, अब भगवान्ले लेखिदिनु भएको छ भने त अभियसली सर्छु दाइ म।
हो। अनि अब नेपाल कहिले जाने त?
नेपाल दाइ अब कसैले कसैले यसो स्पोन्सर गर्छ भने यहाँ भनौँ अहिले जानु मन छ मलाई, होइन त?
हो हो, नेपाल त अब एनी टाइम जान मन लाग्छ नि होइन।
होइन त दा भन्नु न, अहिले जानु मन लाग्छ।
नेपाल गएर चाहिँ के कुरा गर्न मन लाग्छ सबभन्दा बढी? के कुरा चाहिँ मिस भएको छ?
थकाली भात खानु मन छ दाइ मलाई।
हो, कुन रेस्टुरेन्टको?
रेस्टुरेन्ट सेस्टुरेन्ट होइन, अब छ त्यो तिनीहरूलाई फोकटमा किन त्यो दिइराख्नु दा, होइन क्रेडिट दिइराख्नु, स्पोन्सर पनि गर्ने होइन हावामा होइन त, नदिउँ।
उल्लाबारी कि अब काठमाडौँको? ए एक प्लेट थकाली स्पोन्सर हुन्छ कि के थाहा भाइ गइसकेपछि।
नेपाल गइसकेपछि होइन, त्यति त एफोर्ड गर्नु सकिन्छ होइन।
चान्स होला नि त। हो होइन, I mean अब स्पोन्सरमा खाएको भात र आफूले पैसा तिरेर खाएकोमा अलिक फरक पर्छ नि त। अब स्पोन्सर
आफूले पैसा तिरेर खाएको मिठो होला हौ दाइ, होइन र?
खै अब त्यो पनि हुनसक्छ।
के हो त्यो पनि हुनसक्छ होइन, आफ्नो पोइन्ट अफ भ्यू हो।
अब आफ्नो पोइन्ट अफ भ्यू, आफ्नो सिन छ यसमा पनि होइन।
सिनै सिन सिनै सिन होइन,
डटफर्ड होइन, डटफर्डमा खाना पाइयो भने मजा आउँछ नि त।
डटपटमा अलिकति धेरै चलेर पनि होला त्यो अब होइन, नेपालमा हुँदाखेरि डटपटै डटपट हुन्थ्यो, अब यहाँ हराइसकेको बानी भनौँ न।
नेपालको सबभन्दा बढी मिस हुने कुरा के छ तिमीलाई खाना बाहेक? ल,
खाना बाहेक दाइ अब डुल्नु दाइ, डुल्नु फ्री भएर।
जुन चाहिँ तिमीले यहाँ लन्डनमा पाउँदैनौ है।
अब यहाँ त अब टाइम टु टाइम चल्नुपर्छ होइन,
अब उता त साथी कहाँ छ आया चिया खान होला
चिया खानु ए लु आइज त्यो पनि हुँदैन क्या, सिधै घर जाने उठाउने, अनि अब त्यहाँ कहाँ जाने त्यो प्लान पनि हुँदैन, त्यत्तिकै त्यत्तिकै त्यहाँ अब कहाँ जङ्सनमा जाने हो कि कहाँ जाने हो हुन्छ त। अब त्यो छैन त्यस्तो यहाँ भनौँ न, अब यहाँ टाइम टु टाइम चल्नु पऱ्यो। ओए 5 मिनट, ओए 5 मिनट भए पनि सुत्नु पाए हुन्थ्यो होइन। आज रेस्ट डे दाइ, आज रेस्ट डे थियो दाइ मेरो, हेर्नु त दाइको लागि कस्तो कुर्बान गरेर आएको छु दाइ म, होइन।
हो। ओ my God, यो त अब हामीले तिम्रो यो गुण कसरी बिर्सिने होइन, यो गुण हामी बिर्सिन सक्दैनौँ।
सही सही हो दाइ,
त्यही भएर अब हामी we are really thankful to you होइन। अब तिम्रो गुण हामी बिस्तारै अब तिर्ने प्रयास गर्छौँ, के कसरी सकिन्छ होइन।
नो वरिज दाइ, तिर्नु पर्दैन दाइ, त्यस्तो होइन, तपाईँलाई पनि एडभान्टेज मलाई पनि एडभान्टेज हो नि त यो कुरा त होइन त दाइ।
हो त्यही त।
सो अब इङ्ल्यान्डमा त अब फुटबल एकदम पपुलर छ भाइ होइन?
एक्ज्याक्टली दाइ।
तिमी फुटबल कतिको फलो गर्छौ त?
म वाइल्ड फलो गर्छु दाइ, मेरो फेभरेट स्पोर्ट्स चाहिँ फुटबल हो दाइ, बच्चैदेखि त्यो भएर होला।
वाइल्डै हो?
पूर्वमा थाहा छ तपाईँलाई कम्युनिटी फुटबलको होइन त?
हो। अनि कुन टिम सपोर्ट गर्छौ
फरेभर हाला माद्रिद हो नि दाइ म त, उनो दोस त्रेस हाला माद्रिद होइन त?
भनेपछि तिमी हाला भन्दै तिमी, म चाहिँ अब बार्सा, स्पेनमा चाहिँ बार्सा।
तपाईँ दाइ बार्सा?
अनि इङ्ल्यान्डको टिम भन्नुपर्दा चाहिँ?
इङ्ल्यान्डको टिम दाइ मलाई युनाइटेडै हो अभियसली।
ए ओके, सो युनाइटेडले योपालि राम्रै गरिरहेछ।
राम्रो गरिरहेको छ लिगमा, अघिरहेछ।
अब उता रियल मड्रिडले फेरि हगिरहेछ होइन, पत्रु भइरहेछ आफ्नै होममा ब्याक टु ब्याक होइन।
खोइ के हो के हो ए यो के हो के हो, बेला बेला त आँखै लाग्छ हौ, कसको आँखा लागेको हो खोइ।
अनि अब लालिगा त अब रियल मड्रिडको हातबाट चिप्लिसक्यो।
छैन अब त, छैन अब त दाइ।
अब च्याम्पियन्स लिग पनि लगभग चिप्लियो भन्दा हुन्छ।
दा फेरि होइन नि दा फेरि 15 नि फेरि, 15 हो नि फेरि छ त हिस्ट्रीमा।
च्याम्पियन्स लिगको राजा हो होइन नि फेरि हो। होइन योपालि चान्स छैन भाइ, ढुक्क मान। अब बायनले आफ्नो होममा 3 हान्छ होइन, अब बायनले 3 हान्छ, ढुक्क बस्छ तिमी।
अब यहाँ के होला जस्तो छ है दाइ फेरि अब यहाँ।
बायनले रियल मड्रिडलाई आफ्नो होममा 3 हान्छ। ल मेरो स्कोर प्रेडिक्सन हेर है, 3-0, Harry Kane 2, Luis Diaz फेरि 1 हुन्छ है त।
अब त्यो म त्यो प्लेयरको इन्डिभिजुअल चाहिँ स्कोर त्यो दिनु सक्दिनँ, तर जित्छ रियलले 100 हो।
जितेन, 100 जितेन। अब योपालिको लागि चाहिँ अब उसको ट्रफी बिना नै उसको अब
यो सिजन होइन त्यस्तो होइन, यस्तो हो दाइ, च्याम्पियन्स लिगै जित्छ भन्ने चाहिँ छ, म त्यो अब ग्यारेन्टी दिन्न, किनकि अब कोच अब प्लेयरहरूको अलिकति त्यो के नमिलेको होला त्यहाँ भित्रभित्र, अब त्यो थाहा हुँदैन हामीलाई होइन, किनकि डटपट के के छ भन्ने कुरा हो।
हो त्यो अब भित्रको डटफट के छ भन्ने कुरा हो।
तर अलिकति म्यानेजर चाहिँ अलिकति अब अलिकति स्टेबल अलिकति खत्रै छान्नुपर्ने कुरा हुन्छ है। अब यहाँ म अब प्रेसिडेन्टलाई हल्का यहाँ भेट्नुपर्ने छ,
यहीँबाट प्रेसर हो।
यहीँबाट प्रेसर दिन्छु म प्रेसिडेन्टलाई मड्रिडको।
को प्रेसिडेन्ट थियो? पेरेज होइन, बुढो।
त्यही के हो मलाई थाहा छैन नाम। बुढो अलिकति बुढै भइसक्यो, अलिकति त्यस्तो अब त्यहाँ झोल होला दाइ, त्यहीँ केही झोल छ त्यहाँ
भनेपछि तिम्रो फेभरेट प्लेयर रोनाल्डो
अभियसली दाइ।
हो?
हजुर सु
सु हो तिम्रो मेस्सी।
तपाईँको
ए मेरो त
कस्तो एन्टी क्या अब दाइ,
ऊ पनि होला यार, मेरो त यस्तो हो नि त, फेरि वालपेपर पनि त अनि मेस्सी हो नि त होइन।
के दाइ?
यस्तो भाइ, अब सेकेन्ड बेस्ट फुटबल प्लेयरलाई सपोर्ट गर्न पाउनु तिम्रो पनि एउटा ह्याप्पिनेसको कुरा हो होइन।
अलराइट दाइ।
अब तिमीले अब यस्तो हो, अब राइट चोइस गर्न नपाए पनि सही चोइसै गरेछौ होइन। तिम्रो त्यो र अब चोइसलाई पनि मैले अब गलत मान्न सक्दिनँ, किनभने अब नो वान is perfect होइन।
अब यहाँ केही होला जस्तो छ है दाइ। होइन,
अब तिमीले यसमा चाहिँ होइन, नो वान is, सुन न यस्तो कुरा हो नि त, यस्तो हो नि त भाइ।
रोनाल्डो is perfect नि दाइ होइन त? ए हाउको नन्न फेरि आम्मा।
अब के हो भन्दाखेरि नि, अब फर्स्ट र सेकेन्ड भनेको अलवेज कम्पिटिसन हो नि त होइन। अब के छ भन्दाखेरि अब तिमीले फर्स्टलाई छान्न नसके पनि अब तिमीले अब सेकेन्ड त छान्यौ नि त एटलिस्ट,
नो कम्पिटिसन क्या दाइ यो सिनमा चाहिँ, बुझ्नु भएन? होइन नो कम्पिटिसन मैले भन्नु बुझिनँ।
त्यही त नो कम्पिटिसन हो नि त। अब मेस्सी फर्स्ट अनि रोनाल्डो सेकेन्ड हो नि त।
नो ए फेरि अब तपाईँ फेरि अब अल्टर अल्टर कुरा गर्नुहुन्छ हौ फेरि, अपोजिट भन्नुभयो क्या तपाईँले।
त्यस्तो कुरा नगर भाइ होइन। तिमी जे भन ढुक्क मान, तिमी जे भन, तिमीले आफ्नै रोनाल्डोलाई गएर सोध who is the greatest player of all time भनेर सोध, उसको एन्सर हुन्छ मेस्सी क्या। That's it है।
दाइ यो जोक हो कि के हो दाइ? जोक हो?
मैले भन्नै पर्दैन, यहाँ यो त्यहाँ मिल्दैन होला हाम्रो अडियन्सले देखाउन the world cup होइन, बाँकी छ कुद्न सक्दैन, बाँकी छ उठ्ने, त्यो एक्स्ट्रा प्लेयर हो बाबु, ढुक्क मान।
ए फेरि अब तपाईँ छ त बाँकी छ त 2026 बाँकी छ त। ए फेरि अब फेरि
र योपालिको वर्ल्ड कप पनि अब
पुड्केलाई चाहिँ सम्झाउनु पर्छ योपालि, पुड्केलाई।
होइन, योपालिको अब मेरो विचारमा best player again for the World Cup will be Lionel Messi.
हजुर
मेरो यो फार प्रेडिक्सन हो।
सम्झिने सपनामा। हजुर दाइ तपाईँको सपनामा हजुर होइन।
अनि let's see. अब म त त्यही हो होइन, म त त्यही हो भनेर संसार त्यही छ अहिले होइन।
होइन दाइ त्यो त तपाईँलाई लाग्छ होइन, तपाईँको पोइन्ट अफ भ्यूमा त्यो हो, मेरो पोइन्ट अफ भ्यूमा रोनाल्डो अभियसली होइन, किनकि अब त्यही त्यो डिबेट गर्नु त्यो छैन क्या दाइ त्यहाँ, किन भन्नु न वर्ल्ड कप मात्रैले त कहाँ डिफाइन गर्छ त हौ होइन त, भन्नु न होइन त।
हो भयो त अब होइन, त्यो वर्ल्ड कप मात्रले गर्दैन, अब ब्यालन डिओरले पनि गर्दैन, अब गोल्डन बुटले पनि गर्दैन, मस्ट एसिस्टले पनि गर्दैन।
गर्दैन नि दाइ, ब्यालन डियर त त्यो त रिग्डै हो नि दाइ होइन त, ब्यालन डियर त रिग्डै हो अभियसली, त्यो त रिग्डै हो भन्छु म चाहिँ।
ल ल ल भाइ हो, अब केही छैन। अनि आइपिएलमा
आइपिएलमा दाइ त्यस्तो म क्रिकेट फ्यान चाहिँ होइन, तर म क्रिकेट चाहिँ खतरा खेलिदिन्छु, म ब्याटिङ चाहिँ खतरा गरिदिन्छु दाइ, ब्याटिङ खतरा हानिदिन्छु।
हो ब्याटिङ खतरा हो। अनि कुन टिमलाई सपोर्ट गर्छु? आइपिएलमा सपोर्ट गर्नु पऱ्यो।
आइपिएलमा म दाइ विराटनगर किङ्स।
आइपिएल होइन, यता त एनपिएल हो।
हल्का पार्ट अफ जोक होइन दाइ, तर म आइपिएल भन्दा नि एनपिएल धेरै फलो गर्छु दाइ।
सो एनपिएलमा विराटनगर किङ्स, यो कुरामा चाहिँ हामी फेरि मिल्यो है त कुरा। मेरो पनि विराटनगर किङ्स, भाइ पनि विराटनगर किङ्स।
कुरा मिल्यो।
सो यो चाहिँ मिल्यो होइन।
लामिछाने कस्तो लाग्छ दाइ तपाईँलाई?
लामिछाने बाबा लाग्छ नि भाइ, Lamichhane is the gem of Nepali cricket भन्छ नि त।
होइन खतरा खतरा हो एक्ज्याक्टली दाइ, एक्ज्याक्टली
उसले भनेको थियो नि मोदीले, वो लड्का था न के अरे सन्दीप लामिछाने भने नि त, सन्दीप लामिछानेका देश भन्दै त अनि
भनेको छ दाइ मोदीले। ओए हो र, लामिछानेको देश अरे, ला हामी लामिछानेको देशमा बस्छौँ।
अनि हाम्रो केपी ओलीले भन्नुभएको थियो त्यो एउटा के डल्लो
के भन्ने त?
के डल्लो?
अब डल्लो फालेर हाम्रो सन्दीप लामिछानेले हामीलाई चिनायो भन्नुभएको छ नि त।
डल्लो फालेर।
अब Sandeep Lamichhane is the proud of Nepali cricket team होइन, he is the real gem of Nepali cricket team.
हो, एक्ज्याक्टली दाइ। म दाइ खेल्दिनँ थिएँ अलिकति, यो रिसेन्टली अलिकति क्रिकेटको हाइप भयो नि, त्यहाँदेखि खेल्न थालेको दाइ क्रिकेट।
ए, तिमी ब्याटिङमा खतरा भइसक्यौ।
म खत्रै भइसकेँ अब यहाँ युकेमा यसो लिग सिग।
ओके, लेफ्ट ह्यान्ड ब्याट्सम्यान कि तिमी राइट ह्यान्ड हो?
म राइट ह्यान्ड हो दाइ, राइट ह्यान्ड उडाइदिन्छु दाइ।
खतरा सर्ट हानिन्छ, बब्बाल हो।
ए 150 त्यो किलोमिटर पर आवर आउँदैन स्पिड, त्यस्तो त्यस्तो बल त स्टेडियम कटाइदिन्छु म।
भनेपछि तिमीलाई यहाँ अब आइपिएलमा नयाँ कन्ट्र्याक्ट दिनु पर्ला जस्तो छ।
आइपिएल चाहिँदैन दाइ, एनपिएल।
एनपिएल, सरी, एनपिएलमा
आइपिएल त खेल्दिनँ म आयो भने।
विराटनगर किङ्सबाट तिम्रो लागि म पहल गर्नेछु होइन, के हुन्छ कसो हुन्छ।
अलराइट दाइ, नो वरिज। म हानिदिन्छु। म स्पोर्ट्स पनि खेल्ने मान्छे हो भनौँ न।
अब तर त्यो ग्राउन्ड तिमीलाई अब फिट हुन्छ कि हुन्न भन्ने कुरा भयो क्या, फेरि त्यो पनि हेर्नु पऱ्यो नि त।
त्यो पनि हो, त्यो पनि हो दाइ। पिच
अब नयाँ सरकारले अब त्यो ग्राउन्ड एक्सटेन्सन गरेर अब बाउन्ड्री ठुलो बनायो भने त अफकोर्स तिमीले हानेको बल त्यहाँ हराउन्न, भेटिन्छ भन्ने कुरा हो।
सक्छ कि सक्दैन? हो, भेटिन्छ भेटिन्छ।
अब यदि भेटिएन भने पनि अब नेक्स्ट पालि फेरि हामी प्रयास गर्नेछौँ। ल भाइ, अब जोक्स अपार्ट होइन, मेन कुरा भनेको हाम्रो भ्युवर्सलाई चाहिएको रमाइलो इन्फर्मेसन होइन, तिमीले आफ्नो मनबाट चाहिएको इन्फर्मेसन के दिन चाहन्छौ होला हाम्रो भ्युवर्सलाई, अडियन्सलाई, जो who wanna come to UK or who are already in UK
ए एक्ज्याक्टली। म त के भन्छु भने दाइ, नेपालमा हुनेहरूलाई त त्यहीँ बस भन्छु हौ दाइ, नआऊ भन्छु नेपालमा हुनेहरूलाई चाहिँ होइन।
है?
यहीँ हुनेहरूलाई चाहिँ अब आइ त हाल्यो, के गर्छ अब यहाँ सर्भाइभ गर मजाले, सोचेर सम्झेर डिसिजनहरू मजाले लिय होइन, राम्ररी सोचेर। अब त्यही त हो दाइ।
नआउ चाहिँ किन भन्यौ तिमीले? नआउने चाहिँ किन?
दाइ आफ्नो देश छोडी छोडी किन आउनु त नि होइन त?
नआउने चाहिँ किन त ल भन नि त।
अब दाइ फुल्दै गरेको देश छ हाम्रो अब होइन, अब केही होला नि त आस होइन त? अब त राम्रो केही गर्ला नि त।
आफू यहाँ पाउन्ड छाप्ने अनि ऊ चाहिँ उहाँ खोले
ए फेरि दाइ छापेको चाहिँ छैन क्या दाइ यहाँ अब कमेन्ट्समा होइन, छापेको चाहिँ छैन गाइज मैले होइन।
होइन, हाम्रो कमेन्टमा आउँछ नि त, त्यही भनेको मैले तिमीलाई अहिलेदेखि।
त्यो अब तिर्दा तिर्दै यताउता यताउता दुलोहरू धेरै छ, टाल्दा टाल्दै सकिन्छ होइन।
होइन यार, त्यो स्यालेरी आउनुभन्दा अगाडि
हातमा आउँदैन त्यो।
हुँदैन, यताउता यताउतैबाट
जिगज्याग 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 जिग भएर त्यो आफ्नो हातमा आइन्जेलसम्म चाहिँ अब जिरो जिरै म्याच the following हो।
म्याच the following होइन। यो आएपछि 300 पाउन्ड रेन्ट, अब 50 pound grocery, 50 pound travelling, 50 pound यति, 50 पाउन्ड यति गर्दा गर्दा है सय।
लास्टमा केही हुँदैन। 50 कहाँ दाइ, 100 हो नि ट्राभलिङ त। अरू कहाँ 100, 200 नै पुग्छ मेरो त।
त्यही त, अब युनिभर्सिटी आउनु पऱ्यो
एकचोटि आउँदाखेरि 10 जान्छ, 10 रुपियाँ, 10 रुपियाँ।
अनि। सो तिमी आएको अब ब्याचलर्समा होइन, सो अब तिमीले चाहिँ अब नआएको भ्युवर्सलाई चाहिँ के भन्छौ भन्दा नआऊ भन्छौ सिधै, 100% नआऊ हो है।
हजुर दाइ। सोच्दैछौ भने चाहिँ नआऊ, धेरै अप्सन्सहरू छ अरू पनि, त्यहाँ ट्राई गर।
ओके,
कहीँ भएन भने चाहिँ अब विदेशै टेक्नु मन छ भने छ, मेरो साथीहरू पनि छ मैले होइन।
हो,
यहाँ बस्दाखेरि म पनि त्यही हो दाइ, अब म पनि फ्रस्ट्रेटेड भएर आएको हो होइन। नेपाल ए बस्दिनँ छोडिदिन्छु यहाँ त्यहाँ भनेर आएको, अब अहिले चाहिँ जानु मन लागिरहेछ।
नेपालै
समयको खेल हो होइन दाइ। अब यहाँ साथीसँग बोल्दाखेरि चाहिँ अब ऊ पनि फ्रस्ट्रेटेडै छ, अब जस्तो म थिएँ त्यस्तै छ। सम्झाउनु खोज्दा पनि अब त्यस्तो सुनिँदैन क्या दाइ होइन त।
हो, त्यही त।
मलाई चाहिँ सम्झाउने भएन त्यो बेला, सम्झाउने कोही भएको भए चाहिँ म यो डिसिजन लिँदिनँ थिएँ होला दाइ अभियसली
तिमीले हाम्रो भिडियो हेर्नु पर्थ्यो पहिलेदेखि नै युकेमा मान्छेको
होइन दाइ। म यहीँ आएरदेखि I mean अब स्क्रोल गर्नु थालेदेखि यसो बेला बेला आउँथ्यो तपाईँको भिडियो पनि एफआइबीमा।
हो। अब नेपालबाटै हेरेको भए तिमीले सही डिसिसन लिन्थ्यौ कि है, तर केही छैन, नो वरिज,
लिन्थेँ दाइ म अभियसली दाइ लिन्थेँ। ठिक छ दाइ, नो वरिज। अब डिसिजनमा त्यो त्यस्तो छैन, अब रिग्रेट लिएर पनि के काम होइन दाइ, कामै छैन त्यो दिमागलाई टेन्स।
कामै छैन। त्यही त, अब जो आउँदै हुन्छ अब उहाँहरू चाहिँ अब एकदम सोचेर आउनुहोस्, बुझेर आउनुहोस्, भाइले भने जस्तै आत्तिएर नआउनुहोस्।
हो।
र यदि विदेश टेक्नै मन छ भने चाहिँ अब हाम फाल्नुहोस्, र तर अझै पनि टाइम छ म सोध्छु भन्नुहुन्छ भने चाहिँ प्लिज हो, एकचोटि त्यो त्रिभुवन विमानस्थल चढिसकेपछि ओर्लिन्छु भन्दा पनि मिल्दैन क्या, हाम फाल्छु भन्दा पनि मिल्दैन नि त यार, भ्याइयो नि त।
समुद्र हो यो, हाम फाल्नुहोस् पौडी नआउँछ भने। मिल्दैन मिल्दैन मिल्दैन।
मलाई त्यस्तै भएछ क्या, अब विदेश जान्छु जान्छु भने होइन, अब फर्स्ट कन्ट्री हो नि त, सुन न, विदेश जान्छु भने अब त्यति बेला ब्याचलर्समा आएको, विदेश जान्छु भने म पनि 18 नै थिएँ, स्विट 18 नै थिएँ,
तपाईँको फर्स्ट कन्ट्री हो दाइ यो? कति वर्ष हुन्थ्यो दाइ तपाईँ आउँदा? 18 नै हो? ए अहिले भनेपछि 6 वर्ष भनेपछि तपाईँ अराउन्ड 24, 25।
25 भनौँ न होइन। के थियो भन्दाखेरि सिनारी सुन न, त्रिभुवन विमानस्थलबाट अब टिका सिका लगाएर होइन, अब आफू टिका मेरो सोच न, यहाँ टिका सिका लगाएर क्या अब पुरै अब पूजापाठ गरेर त्यहीँ क्या, त्यहीँ होइन क्या, अब आउनुभन्दा अगाडि सुन न सिनारियो, तिमीलाई म सिन सुनाउँदैछु मेरो, त्यो थियो सिन।
चढ्नुभयो? टिकै लाउनु भयो दाइ? मैले त टिका लगाइनँ नि दाइ, के काटेँ मैले? उयो दाइ त्यहीँ ए भन्नु है। ए अलराइट अलराइट दाइ।
अनि एयरपोर्टमा अब रवासी भयो, अब मम्मी बाबा दाईहरू होइन, अब म त रोइनँ, 100% म रोइनँ होइन, तर अब के थियो भन्दाखेरि आफूलाई त अब जानु थियो नि त, त्यो एनर्जी थियो
त्यो त सबैको हो। तपाईँ रुनुभएको भएन दाइ? ए तपाईँ रुनु भएन भनेपछि तपाईँको फ्यामिलीलाई माया गर्दैन।
होइन, त्यो नसोच न, मन त कति रोयो नि, देखाएर मिल्ने भए, भनेर भन्ने भए,
ए होइन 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 होइन, चिरेर देखाउनु मिल्ने भयो होइन।
चिरेर देखाउन मिल्ने भए सायद म देखाइदिन्थेँ होला भन्ने एउटा कविता म अहिले रचना गर्छु है फेरि।
छ नि दाइ, दाइ हान्नु न कविता हान्नु आउँदैन तपाईँलाई?
अन्त आउँछ, मैले एउटा कविता लेखेको थिएँ, अब त्यो बिर्सेँ है।
ए म हानिदिन्छु क्या ब्याक भोकल ऊ भन्दै क्या रुँदै त्यो साइक्रेसको।
सुन न, सिनारी के थियो भन्दाखेरि तिमीले फेरि मेरो सिनै काटिदिएको यार।
सरी सरी मेरो दाइ, सरी सरी मेरो दाइ, ब्याक टु इमोसनल दाइ।
कहाँ म इमोसनल सिनमा थिएँ यार, म पुरै इमोसनलमा थिएँ क्या। अनि अब जब त्यो लगेज छिराउनु पर्छ भित्र, अब त्यो बोर्डिङ पास निकालेर छिरियो, अनि त्यसपछिबाट प्लेनमा बस्यो होइन त, मेरो साथी र म थियौँ।
दुईजना हुन्थ्यो, म त एक्लै नि दाइ।
अनि त्यही पनि त्यो साथीको सिट कहाँ परेछ, अब उसलाई चिनेको थियो एयरपोर्टमा, त्यो पनि कहाँ पऱ्यो उसको सिट, अब एटलिस्ट कोही न कोही त छ होला भनेको, त्यो पनि कहाँ पऱ्यो, म कहाँ परेँ। अनि के भयो, प्लेनमा बसिसक्यो। अब बस्ने बित्तिकै प्लेन त उड्दैन होइन, अब त्यहाँ 15 मिनट त होल्ड हुन्छ, 15-20 मिनट त होल्ड हुन्छ नि त। अब त्यो होल्ड हुनेसम्म केही भएको थिएन। जब अब टेक अफ लिन थाल्यो, जब त्यसको त्यो मुनिको चक्का उड्न थाल्यो, साला
गुड्न होला, गुड्न होला, चक्का त उड्दैन।
गुड्न थाल्यो, हाम फालिदिउँ कि जस्तो पनि भयो एकचोटि त।
ओए
ला म त सात समुद्र पारी जाँदैछु यार।
सेट
अब फर्केर अब त्यहाँ उहाँ उहाँ गरेर रुनु कि
कहिले हो कहिले होइन दाइ, बाकसमा हो कि केमा, अब के थाहा नि दाइ फर्किने होइन त?
होइन, बोल्नुहुन्न होइन।
होइन त दाइ, के हो दाइ अब के थाहा होइन?
अनि सुन न, अनि टक्क उड्यो, अनि त्यहाँबाट फेरि अब त्यो बिल्डिङ देखिन्छ नि त, अब त्यहाँ नेपालकै देखिन्छ नि त सबै।
भन्नु न। हजुर।
साला होइन, झर्न पाए पनि झर्थेँ यार, कसम गाडी भएको म झर्थेँ जस्तो फिल भएको थियो क्या मलाई।
गाडी कुद्दा कुद्दै
कुद्दा कुद्दै क्या बरु त्यो प्लेनबाट कसरी हाम्रो त्यस्तो फिल भएको थियो क्या, ला अब त म नेपाल जान्छु भन्दा पनि म पाउँदिनँ भन्ने भइसकेको थियो क्या मलाई।
10 चोटि सोच्नुपर्छ जानु, पाउनु त पाउनुहुन्छ।
पर्छ अनि पाउँथेँ नि, तर अब होइन क्या त्यो मोमेन्टमा त क्या, ए मलाई झार्दै भने पनि पाइएन नि त होइन। त्यो चाहिँ एकदमै, अनि त्यो त्यति बेला चाहिँ अब एकदम इमोसनल भएको थिएँ, साला अब उडियो यार, हावै हावै तालमा लै लैमा हिँड्यो, लै लैमा हो क्या, कहाँ हिँड्यो कहाँ हिँड्यो थाहा छैन, हिँड्न त हिँड्यो, काम कसरी खोज्ने, कहाँ बस्ने के बस्ने टुङ्गो छैन, केही थाहा छैन।
सुरु हुँदै खत्तम हो गया। होइन तपाईँ लैलैमा हो? ल चेयर्स मेरो दाइ। केही थाहा छैन।
अब हिथ्रो टर्मिनल 2 भन्छन्, अब नेपालमा न टर्मिनल न केही, उत्रे पनि त्यही, अब गए पनि त्यही होइन त, चढे पनि त्यही।
चढ्यो पनि त्यही।
यहाँ त आम्मामा टर्मिनल भन्छन्, यो भन्छन्। अनि एउटा अङ्कल लिन आउनुभयो, त्यसपछिबाट कहाँ बाबु यहाँ हो भन्छन्, के कता जाने कता जाने, अब एक्जिट खोज्यो, यता गयो हुँदैन, उता गयो, अब एयरपोर्टमै 1 घन्टा त फिन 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 लगेज बोकेको छ, लगेजको त्यो चक्का भाँचिएको छ, न बोक्नु भाँच्यो नि मेरो त,
भाँचिनु लागिसक्यो त्यो कि भाँच्यो नि? ए भन्छ कति हजारमा किन्नु भएको सुटकेस?
जोगबुनीमा किनेको सस्तो, कस्ट सेभिङ छ नि त त्यति बेला होइन,
ए ओहो सेट। होइन विराटनगर त नजिकै छ नि त, नजिकै छ नि त।
विराटनगर त फेरि 25 मिनट हो, त्यो भएर त्यस्तो भयो।
म बुझ्छु, म बुझ्छु, म बुझ्छु। अनि दाइ ल्याउनु दिन्छ, छिराउनु दिन्छ?
दियो नि त, किन दिँदैन त होइन,
ए सुदन दाइ अब चाहिँ है त्यस्तो चाहिँ
त्यस्तो भयो भाइ होइन। त्यही भएर मैले भाइ बहिनीहरूलाई यो किन भन्दैछु भन्दाखेरि उड्नुभन्दा अगाडि जेलसम्मको मात्र मजा हो क्या विदेश भनेर, उडिसकेपछिको जिम्मेवारी, उडिसकेपछिको रेस्पोन्सिबिलिटी, उडिसकेपछिको त्यो प्रेसर फरक हुन्छ हो।
हो हो, जिन्दगी नै अर्कै हुन्छ दाइ, लाइफै अर्कै हुन्छ
त्यो सोचेर आउनुहोस् होइन। अब के गर्नु, यहाँ आएर न रुनु न कराउनु, न परिवार न बाबा आमा न केही न केही, न दिदी न बहिनी होइन भाइ, यस्तै छ। आयो अब यस्तै अल्लारे गफ गरो होइन, के के छ भाइ,
होइन। दाजुभाइको नि दाइ कहिलेदेखिको प्लान हो यो भन्नु न? टाइम होइन होइन, टाइम मिलायो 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 गरी गयो, दाइको नमिल्ने गरी भाइको नमिल्ने।
लङ टाइम अगो होइन त भाइ। यस्तो थियो क्या, यो प्लान कहिलेदेखि भन्दाखेरि भाइले त्यो भिसा अप्लाई गरिसकेपछि जुन प्लेन टिकट काटेको थियो त्यो यही पोडकास्टमा आउनलाई काटेको हो नि तिमीले, टाइममा ल्यान्ड हुनु पऱ्यो भनेर।
हो एक्ज्याक्टली दाइ, ल्यान्ड हौँ भनेर 3 महिनादेखिको प्लान हो क्या गाइस यो।
तर ट्याक्कै भिजा 3 घन्टा पछाडि आइदियो नि त, अनि त्यो भएर चाहिँ यस्तो, अनि हो त्यही भएर यो सिन क्रिएट भयो यहाँ अहिले, न त भने यो सिन क्रिएट हुँदैन थियो, यो सिन पहिले नै आइसक्थ्यो।
एक्ज्याक्टली डिले भयो पोडकास्ट पनि हुँदैन त, हुँदैन त।
तर केही छैन भाइ, अब हाम्रो कुराकानी रमाइलो भयो, राम्रो भयो, सुनौँ न, भन न प्लिज प्लिज।
दाइ मेरो नसुन्ने फेरि
होइन होइन होइन, मैले त मेरो होइन त्यस्तो चाहिँ होइन, होइन त्यस्तो चाहिँ होइन,
आफ्नो मात्रै सुनाएर आम्मामा सट्टीमा के हो यस्तो चाहिँ पाइँदैन है। ल मेरो चाहिँ दाइ के हो भने गएँ एयरपोर्ट अनि
होइन तिम्रो पनि सुन्नु पऱ्यो नि त। गयो अनि अनि भन न बिस्तारै, मलाई भन न,
सेपमा सेपमा कतिजना हुन्छ हाम्रो बियरहरू बबाल हुन्छ है सबैजना, सबैजना सुन्नु यस्तो कुराहरू होइन।
बबाल हुन्छन्, तिमीले सेयर गर्नु पऱ्यो नि त प्लिज है गाइस। यो भनेको फेरि यही अब यिनीहरू बसेका छन् यत्तिकै हावा गाउँ गरेर बिट्टा दिएका छन्, अर्को सिन क्रिएट गरेछन् भन्ने होइन।
बिटक दिएको छ होइन, बिटक दियो
यो सिन भनेको इन्फर्मेटिभ सिन हो, चाहिन्छ नि हो।
चाहिन्छ तपाईँहरूलाई।
ल भन भाइ please, I'm sorry for disturbance है,
होइन होइन दाइ मैले बिर्सेँ यार, तर होइन होइन के भयो भने अब गएँ एयरपोर्ट गएँ, तपाईँले टिका सिका लगाउनु भयो, पूजा सुजा गर्नुभयो, मेरो त्यस्तो केही भएन नि दाइ।
किन यस्तो गर्छु यार, किन यार,
अनि
किन तिमी क्रिस्चियन हो कि यस्तो माने यार?
होइन होइन हिन्दू आयो फेरि तपाईँ, म हिन्दू नै हो म होइन। अनि के पो भयो त्यहाँ के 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 भयो, अनि अब म चढेँ। I mean त्यो अलिकति अप्ठ्यारो गाह्रो पार्ट चाहिँ के हुँदो रहेछ भने एयरपोर्टमा छुट्टिने बेलामा चाहिँ अलिकति लास्टै अब खल्लो होइन, मनै अमिलो हुन्छ नि त बेला बेला। तपाईँको भएको छ नि दाइ अमिलो लेमोनेड खाएर चाहिँ भयो,
भएको छ नि अहिले भर्खर यो लेमोनेड खाएर अमिलो भइरहेछ अहिले भयो नि, अफकोर्स भयो नि यार, कस्तो हुन्छ
त्यति बेला भएन अमिलो? ए होइन कस्तो त्यति बेला छोड्ने बेलामा चाहिँ लास्टै मन अमिलो हुने होइन। अनि अब टक्क भित्र छिरेपछि फेरि फ्री। म चाहिँ त्यस्तो मेरो चाहिँ एक्सपिरियन्स है।
ए है,
छिरेपछि चाहिँ अब त्यस्तो केही टेन्सन भएन।
भित्र छिरिसकेपछि यस्तो होला नि त, घाँडो थियो सकियो अब।
ए तपाईँ फेरि तपाईँ त्यस्तो फेरि नसोच्नु न।
होइन I mean अब हुन्छ नि त, अब नेपालको दुःख सम्झिँदा, अब नेपालको रुल्स सम्झिँदा त अब के अरे फ्युचर सोच्दा त केही छैन वाला हुन्छ नि त।
रुल्स छैन,
तर अब ठिकै छ भन्ने भयो नि तिमीलाई, ल भन न please, I'm sorry for any inconvenience cause है।
होइन होइन दाइ ठिक छ, सरी।
तिमी इमोसनल भयो क्या?
होइन कहाँ हुन्छ हौ इमोसनल, त्यति बेला नभएको तपाईँ पनि हुनु भएन होइन, म पनि भइनँ त्यति बेला इमोसनल। हल्का भारी चाहिँ लाग्यो, मन चाहिँ भारी भयो।
मन चाहिँ भारी भएको थियो अनि मलाई
नर्मली मन अलिकति 5 केजी छ भने त्यति बेला 10 केजी भयो भनौँ न।
अनि त्यो लगेजको भारी अनि त्यो मनको भारीले गर्दाखेरि अनि त्यो प्लेनको त्यो
भारी आम्मामा फेरि के भन्छ दाइ प्लेनको
अनि त्यो ओभरवेट भयो अरे क्या, मेरो मन पनि भारी अनि लगेज पनि भारी भयो भन्दै थियो। अनि 5 किलो सामान निकाल भन्दै थियो। अनि त्यहाँ चढिसकेपछि मैले आफ्नो मनको भारी चाहिँ निकालेँ है।
निकाल्नु भयो त्यति बेला।
त्यो त्यस्तो प्लिज त्यही गरेँ मैले चाहिँ।
मनको भारी छोडेर जानुभयो नेपालमै। ए ठिक छ ठिक छ, मेरो पनि त्यस्तै भयो भनौँ न। अनि त्यस्तै भयो, चढेँ प्लेन अनि आएँ। अनि धन त तपाईँ के थियो दाइ अब तपाईँले भन्नुभएको भएन कहाँ बस्नुभयो, के थियो प्लान छैन, के थियो तपाईँको?
मेरो त बस्ने प्लान त थियो, एउटा कुटीर चाहिँ मैले व्यवस्था गरेको थिएँ भनौँ न होइन,
मेरो पनि व्यवस्था थियो, आएँ बसेँ, अहिले यहाँ छु, ठिकै त्यस्तै भयो दाइ मेरो।
त्यही त। सो अब यसबाट हाम्रो भ्युवर्सलाई के सन्देश जान्छ भन्दाखेरि आउनुभन्दा अगाडि प्लिज रुमको व्यवस्था गरेर आउनुहोस्।
प्लान चाहिँ प्रि प्लान चाहिँ भएर आउनु पऱ्यो।
अनि अब कामको त त्यस्तै हो, रुमको चाहिँ मेन बस्ने खानेको चाहिँ व्यवस्था गर्नुपर्छ गाइस है। काम भनेको त अब यहाँ आइसकेपछि खोज्ने कुरा हो, हो नि यार, हो।
हुने कुरा हो होइन दाइ, बाटोहरू खुल्दै जाँदो रहेछ क्या यहाँ आएपछि चाहिँ। हो त्यो चाहिँ हुँदो रहेछ है, त्यो चाहिँ हुँदो रहेछ है होइन। अब त्यहाँ नेपालमा जति सोचे पनि यहाँ आएपछि चाहिँ बाटोहरू ढोकाहरू ढकढकाउँदै जाने, खोल्दै जाने होइन, खोलिन्छ खोलिन्छ।
सो अब
अब त्यो पुरै लक चाहिँ छैन त्यो ढोकाहरू होइन त, खोलिने चान्सेसहरू छ त्यहाँ
हो नि, बाढी आइसकेपछि अब कोसीको त्यो ढोका त खुल्छ भनेपछि अनि प्रेसरले हाम्रो ढोका खुल्छ नि त होइन।
होइन त। अभियसली दाइ, अभियसली बब्बाल।
त्यो कति कति राम्रो दिएँ नि त मैले अहिले होइन। अरूभन्दा पनि अब हजुरहरूलाई यदि लिडलमा अब रिफरेन्स चाहिएको छ भने प्लिज भाइ है हेल्प गर्नु पऱ्यो हाम्रो भ्युवरलाई, अडियन्सलाई होइन।
ए फेरि अब छैन, अहिले चाहिँ भ्याकेन्सी छैन।
भ्याकेन्सी भयो भने यस्तै हुन्छ क्या, नेपालीले फेरि एकले अर्कालाई सहयोग गर्दैन क्या फेरि।
हुन्छ भ्याकेन्सी भयो भने त ए फेरि अब छैन दा। अब त्यहाँ यस्तो छ क्या सिन, नेपाली होइन क्या, हामी चारजना मात्रै हो त्यहाँ होइन त।
चारजना मात्रै रहने भन्ने तिम्रो प्लान छ नि त।
त्यो होइन आम्मामा फेरि सेक्युरिटी त नेपाली नै छ त्यहाँ।
एउटा होइन, एउटा कोठामा बस्यो ल केटा हो, अब यो ब्रान्चमा चाहिँ अरू नेपाली छिराउनु हुन्न, अब हाम्रो रुममा चाहिँ यो वेयर हाउसभन्दा पनि बढी सामान लानुपर्छ,
त्यस्तो होइन क्या दाइ, दाइ त्यस्तो छ्या म फेरि सुरुमै ब्याड इमेज क्या दाइ, अब त्यस्तो चाहिँ होइन है गाइज।
त्यस्तै छ होइन। जोक्स अपार्ट गाइज होइन, I mean अब मेरो एउटा भाइ काम गर्छ लिडलमै, अब उसले चाहिँ मलाई यस्तो भन्थ्यो क्या, दाइ 50p wine छ, कतिवटा लानुहुन्छ लगिहाल्नुहोस् भन्थ्यो।
को थियो?
यहाँ मेरो एउटा भाइ काम गर्छ क्या, यहीँ लिडलमै छ, यहीँ बस्छ, नेपाल उसको महोत्तरी
कहाँबाट हो दाइ नेपाल चाहिँ? महोत्तरी, पर्सा नजिकै होइन त?
पर्छ।
बिहार, आमी ए बिहार त इन्डिया भयो है।
होइन बिहार त इन्डिया भएको नि, त्यो त्यही भयो भाइ होइन। तिम्रो अब दुईवटा गाना पनि हामीले सुन्यौँ र अब के भन्न आँटेको थिएँ भन्दाखेरि तिमीले हाम्रो भ्युवर्सलाई तिमी के भन्न चाहन्छौ?
भन्नु न दाइ।
अब अन्तिममा हामी अन्तिम घडीमा छौँ
आइसकेको अन्तिममा घडी?
होइन, अब समयको पनि त हामीले ख्याल गर्नु पऱ्यो, अभाव छ।
ए अभाव छ अभियसली दाइ, अभियसली।
अब तिमी एकदम बिजी मान्छे
ए बिजी त त्यस्तो साह्रो होइन, हल्का फुल्का दाइ होइन त?
अब होइन, अब त्यस्तै छ होइन।
तपाईँ जतिको चाहिँ होइन भनौँ न।
म त के बिजी यार, म त भनेको अब कहिले भाइहरू आउँछन् भनेर अब म त एउटा पाले हो भाइ,
ए फेरि अब तपाईँ फेरि ए होइन होला।
कुरेर बस्छु हो नि, कोही पाहुना आउनुहुन्छ कि भनेर म उहाँहरूको पर्खाइमा हुन्छु
आजको सिनमा त म भयो होला हौ पाले।
होइन। सो गाइस आजको सिन चाहिँ अलिकति फरक थियो, भाइले हाम्रो लागि धेरै कुर्नुभयो, यसको लागि अब भाइलाई मैले जति thank you दिए पनि त्यो पुग्दैन यो भिडियोबाट होइन।
होइन ठिक छ दाइ, नो वरिज।
अब हामीले यहाँ गरेको मजाक त्यो भनेको चाहिँ एउटा इन्फर्मेसन विथ हो, सिरियसली नलिनुहोस् होइन।
सिरियसली नलिनु, कति कुराहरू सिरियसली नलिनु यहाँको होइन।
भाइ आयो, उसले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्यो, उसले आफ्नो म्युजिक जर्नी पनि सुरु गर्यो, सेयर गर्यो र हामीलाई अब मिठा मिठो दुईवटा गाना पनि उसले सुनायो।
हजुर दाइ।
अब अनि अरू भनेको अब युके मान्नेको टिमले त भाइलाई अब भाइको म्युजिक जर्नी अझै राम्रो होस्, सफल होस्, एउटा राम्रो आर्टिस्ट बनेर भाइ बनेको हामीले हेर्न पाऊँ अनि हाम्रो युट्युबबाट अब भाइको एउटा म्युजिक भिडियो हाल्न पाऊँ भनेर मैले विस गर्छु होइन, होप गर्छु।
हुन्छ दाइ, धन्यवाद। अभियसली दाइ, त्यो होइन होइन ठिक छ, त्यो कुरो त्यो विस तपाईँको पुरा हुन्छ दाइ छिटै।
अब त्योभन्दा बढी मैले के गर्न सक्छु र होइन होइन। अनि तिमी अरू अन्तिममा के भन्न चाहन्छौ भने प्लिज ल हाम्रो भ्युवर्सलाई।
भ्युवर्सहरू त प्रायः नेपालमा हुन्छ कि यहाँ हुन्छ?
दुइटै
दुइटै हो है। यहाँ हुनेहरूलाई चाहिँ ल बेस्ट अफ लक्स भयो अब अपकमिङ डेज होइन दाइ, मजाले राम्ररी जाओस् तपाईँहरूको दिनहरू।
हो
नेपालमा हुनेहरू त चिल गरेर केटा हो, चिल।
हो त्यही हो ल, भाइले भने जस्तै गर्नुहोस् अथवा भाइले भने जस्तै अब रिसर्च गरेर आउनुहोस्, बुझेर आउनुहोस् होइन।
त्यो त त्यो आउने आउने नै सोच्छ भने चाहिँ त्यही हो।
हो त्यही हो। अब हामीले ए नआऊ भनेर पनि हुन्न, आऊ भनेर पनि हुन्न होइन।
हुँदैन, उनीहरूको चोइस हो दाइ। मेरो एउटा साथी त्यही त भएको छ दाइ।
So it's all about your private life होइन। तर हामीले अब बुझेको यहाँको सिनारियो हामीले भनिदिने हो होइन। अब भाइले आफूले बुझेको सिनारियो भन्छ, मैले आफूले बुझेको सिनारियो भन्छौँ, अर्को गेस्ट आएपछि उहाँले बुझेको सिनारियो भन्नुहुन्छ।
भन्नुहुन्छ।
सो अब त्यही हो कुरा भनेको। अब कुरा जति लम्ब्यायो त्यति लम्बिन्छ मेरो भाइ।
दाइ, म पनि होस्ट हान्नु थाल्नुपर्छ क्या हो पोडकास्ट?
अफकोर्स भाइ, ल गर नि त।
होइन, मजा पो आउँदो रहेछ।
अनि अब स्पोन्सर भाइ, ल युके मान्डु
ल, सानो पोडकास्ट हानिदिउँ क्या हो दाइ यहाँ तपाईँलाई क्या।
हानौँ ल।
ल ल ल ल स्वा अलराइट, अलराइट,
ल अब नेक्स्ट, ल ल अब नेक्स्ट एपिसोड है त। अलराइट है, ल गाइस, ल thank you for watching, keep loving UK Mandu. र अब स्पेसल thanks to है अब हाम्रो हिमाल फुड स्टोर, अब जो चाहिँ हाम्रो अहिलेको ग्रोसरी पार्टनर भएर हामीसँग जोडिनु भएको छ। We are really pleased to welcome them in our team होइन। र अब यदि गाइस यदि यहीँ बस्नुहुन्छ, के अर्डर गर्नु छ भने प्लिज गाइस हिमाल फुड स्टोरको वेबसाइट गएर चेक गर्नुहोस्। हामीले बायोमा पनि मेन्सन गर्छौँ होइन। र तिमीले अब जे पनि पाउँछौ त्यसबाट, तिमीले मर मसलादेखि लिएर चटपटेदेखि लिएर सुकुटीदेखि लिएर चाउचाउदेखि लिएर तिमीले दाल, बफ सुकुटी, मटन सुकुटी तिमीले सबै पाउँछौ होइन, सबै पाउँछौ गाइस होइन।
दाइ, खानेकुरा हो, होटेल हो? के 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 पाइन्छ दाइ त्यहाँ? ए नेपाली नेपाली सुकुटी दाइ के के को? भैँसीको, कुखुराको? I mean कुखुरा भन्दा चाहिँ बफ, मटन, सरी।
सो हिमाल फुड स्टोरले हजुरको घरमै डेलिभरी गरिदिनुहुन्छ एकदमै।
चाख्नु पर्ला जस्तो छ अब।
अहिले झन् यो न्यु इयरको अफर एकदमै राम्रो छ guys. So please don't forget to check out Himal food store.
oh right, म चाहिँ किनिहाल्छु है, म चाहिँ किनिहाल्छु सुकुटी।
ल हो, ल ल यदि हिमाल फुड स्टोरको मेम्बरले हेर्दै हुनुहुन्छ भने यो भिडियो रिजन थापाबाट अर्डर आएन भने मलाई फेरि मेसेज गर्नु है त, सेफमा है त।
सेपमा सेपमा।
मेरो भाइको म अनि उ गर्छु नि त, not forward है भन्ने कुरा हो। ल यति भन्दै यो भिडियो म यहीँ एन्ड गर्छु गाइस।
हुन्छ।
अनि special shout out to Asta Entertainment Limited as well.
Sachin दालाई पनि साउट आउट, मेरो दालाई। Cheers.
ल special shout out to Sujan भाइ, सचिन भाइ, they have also help us a lot होइन फर this podcast होइन जर्नी। अनि अरू त यस्तै छ, अरू यदि हामीसँग कोही जोडिनु भयो भने फेरि उहाँको नाम लिएर हामी आउने नै छौँ।
जिन्दगी चल्दैछ।
ल big shout out to Rijan भाइ, उहाँको पनि अब युट्युब च्यानलमा गएर चेक गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् उहाँलाई पनि।
धन्यवाद मेरो दाई।
यति भन्दै हामी दुईजनाको मुख अब हामी यहाँ बन्द गर्छौँ।
टाल्दैछौँ।
होप तपाईँहरू राम्ररी बस्नुहोस्, keep loving, keep subscribing UK Mandu.
Cheers guys, cheers.
Yes.